हो, त्यहाँ अब्बासजीले लेख्नुभयो, आवासजीले उहाँले लेखेको कुरा सही हो। जेनजीले बाहेक अरू सबैले यसलाई चाहिँ एउटा अपराधपूर्ण आन्दोलनको रूपमै पढ्छन्, जसरी माओवादीले पढ्छ त्यसरी नै सर। You are right.
उनीहरूले अहिले पनि उनीहरूले उठाएको मागहरू त्यो प्रत्यक्ष कार्यकारी, त्यो करप्सन कन्ट्रोल, त्यो एउटा के के तरिकाले गर्ने त्यो उनीहरूले सिस्टमहरू दिएको छैन। दुवै कुराहरू उनीहरूले जे जे भनेको छैन। र यो सरकारले दलहरू राखेर त्यो सम्बन्धी छलफलै गराएको छैन, किनभने त्यसको औचित्य छैन भन्ने कुरो अहिले जेनजीबाट बनेको सरकारलाई पनि छ। यो औचित्यपूर्ण छैन, यो गरिरहनु पर्ने आवश्यक छैन भन्ने जस्तो गरे हो कि के त? अहिले त्यो छलफल भएको छैन नि त। त्यो त डेट भोलिपल्टदेखि हुनुपर्ने छलफल होइन र त्यो आन्दोलन हो भने त त्यसरी पनि त देखियो नि त कि कसो हो सर यो? खोइ अझैसम्म यसको छलफलै भएको छैन।
सरकारले तिनवटा पार्टीका शीर्ष नेताहरूलाई जबसम्म छलफलमा बोलाएको छैन नि, तपाईँको अहिलेसम्म छलफल भएको छैन। सरले भन्नुभएको जस्तै तीन पार्टीका शीर्ष नेताहरूलाई बोलाएर छलफल गर्नु पर्यो, त्यो हिम्मत गरेको छ सरकारले? त्यो त छैन। तीन पार्टीका कङ्ग्रेस, एमाले, अहिले कुन नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, ती ठुला पार्टीहरूको अध्यक्षहरूलाई बोलाएर छलफल त गरेको छैन सरकारले। घनीभूत रूपमा यदि सरकारले निर्वाचनै चाहेको भए त 1 घन्टा, 2 घन्टा, 2 घन्टा नपुगेर 5 घन्टा चाहिँ त्यहाँ छलफल गरेर, घनीभूत रूपमा छलफल गरेर निर्वाचन गरौँ, निर्वाचनमा जाने हो भन्ने कुरा एउटा साँचो रूपमा गर्न सक्थ्यो नि त, त्यो त देखिएन। भनेपछि यो सरकार नै चुनाव चाहँदैन कि।
ठिक भन्नुभयो सर, ठिक हो। चुनाव चाहियो नि छैन कि सर, बेकार के टाउको दुखाउनु। चुनाव मान्छेले आफ्नो काम गर्नु, खानु, चुनाव गरे पनि त्यही हो, नगरे पनि त्यही हो, हुने के हो र?
चुनाव भएको चाहिँ हो हुन्छ, यो बोरै हुन्छ बिचमा, यो खर्चिलो पनि हुन्छ। फेरि यही अर्थमा यही सेट भनौँ न, यही फ्रेमवर्कमा हुने भयो नि त।
अनि
कि त अलिकति त्यो निर्वाचन प्रणाली अनि जेनजीको माग पनि त्यो छलफल गरेर त्यो प्रत्यक्ष राष्ट्र भने के अरे कार्यकारी भनेको के हो, कसरी गर्न सकिन्छ भन्ने छलफल गरेर गर्ने भए त चुनाव फरक हुने भयो। नियमित चुनाव गरे भयो नि त 84मा, मलाई पनि त्यस्तै लाग्छ।
त्यो त 84सम्म कुर्ने, अनि अहिले भएका सबै भ्रष्टाचारको छानबिन गर्ने, आज 60लाई भोलि 100लाई पछि 300लाई जेलमा लगेर ठोक्ने, त्यसपछि चुनाव गर्ने कि। अब यो सबै भ्रष्टाचारलाई अगाडि आएर चुनाव गरेर कहाँ हुन्छ सर? चुनाव कहाँ चुनाव हो त? चुनावै होइन नि सर। चुनाव गर्नु त अलिकति फेयर वातावरण हुनु पऱ्यो, इन्भाइरोमेन्ट सही हुनु पऱ्यो होइन, भ्रष्टहरूको सम्पत्तिलाई ठिकठाक गर्नु पऱ्यो, उनीहरूको गरेको गतिविधि, अब उनीहरू पुरै पावरमा छन् सबैतिर। तपाईँलाई सानो उदाहरण भनिदिन्छु मैले। नेपालको स्टक मार्केटमा अहिले पवन गोल्यान जस्ता टिमहरूले जसको कम्पनीको वास्तविक मूल्य 50 करोड पनि छैन, त्यो कम्पनीको सेयर बजारमा 10% बेचेर अरब पैसा लाँदैछन्, जसको पुरै सम्पत्ति कम्पनीको सम्पत्ति मूल्य 50 करोड पनि छैन। अनि त्यही कम्पनीको मूल्यलाई ठिकठाक छ भनेर पुरै हिसाब किताब सबै मिलाएर 2 नम्बर गरेर, अनि त्यो 2 नम्बर गराउनेमा को सबै फेरि त्यो अर्थ मन्त्रालयदेखि मन्त्रालयका सचिवहरूदेखि लिएर अहिलेका पुराना सबै मिलेर अब त्यो सेवनमा नियुक्ति गरेको अध्यक्ष बाले दाइले नियुक्ति गरेको अध्यक्ष त्यही छँदैछ है, 12 दाइका चेलाहरू त्यही बसेका छन्, अरू अर्थ मन्त्रालयमा त्यही बसेका छन्, राष्ट्र ब्याङ्कमा त्यही बसेका छन्। अझ भएन भनेर उद्योगपति चन्द्र ढकाल नेपाल मान्छेले भन्दाखेरि मान्छे अहिले रिसाउँछन् है, के कुरा गर्ने यार, घिन लाग्छ यार मलाई त्यो हेर्दाखेरि। जस्तै अब त्यो कम्पनीको आइपिओ निस्किँदैछ, कतिमा निस्किन्छ? 800मा। त्यसको वास्तविक मूल्य कति हो, कम्पनीको सम्पत्ति कति छ भन्दाखेरि त्यही 50-60 करोड छ। उसले 70-75 करोड एनइएलाई तिर्नु छ, 70-75 करोड चाहिँ तिर्नु छैन, हाम्रो दायित्व पनि होइन भनेर उसले त्यो हिसाब लुकाएर त्यसलाई हिसाबै नमानेर अनि आफ्नो सम्पत्ति चाहिँ हामी वर्षै पछि नाफामा छौँ भनेर नाफा देखाएर अनि 3 वर्ष लगातार नाफा भएपछि मात्रै बुक बिल्डिङबाट आउन पाइन्छ। जबकि अहिले आएर के भन्छ, हिजो नयाँ राति भयो कि नेपालमा नयाँ विवरण पत्र आयो। नयाँ विवरण पत्रमा के भनेछ भने हामीले त्यो एनईलाई तिर्ने पैसा तिर्छौँ भनेर लेखेछ। अब तिर्ने हो भने त 7 वर्ष अगाडि नतिरेको पैसा त त्यति बेलादेखिको माइनस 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 इपिएस आउनु पऱ्यो नि, त्यो घाटै घाटामा छ नि त कम्पनी, त्यो घाटै घाटामा भएको कम्पनीको अनि अहिले अचानक म तिर्छु भनेर राखेको भरमा अनि त्यसलाई बुक बिल्डिङ भन्ने एउटा विधि छ जसले चाहिँ कम्पनी लगातार 3 वर्ष नाफामा भएकोले बुक बिल्डिङ मार्फत मात्रै आइपिओ जारी गर्न पाउँछ। अनि त्यो बुक बिल्डिङमा त त्यो कहिल्यै पुग्न सक्दैन, किन लगातार घाटा छ, किनकि त्यसले त्यो तिर्नुपर्ने पैसा तिरेको छैन। तर उसले गरेको के छ भने उसले कन्या कि कुन देशमा चाहिँ सामान बेचेको रहेछ, बेचेको सामान बिक्री भएनछ, त्यहाँको पार्टीले पैसा दिएनछ, अदालतमा मुद्दा परेछ, त्यहाँबाट उसले पैसा पाउने पनि ठेगान छैन। 1-1.5 करोड डलर पैसा कति कति हो त्यहाँ, त्यत्रो पैसा चाहिँ त्यहाँ फसेको छ, त्यो पैसा पनि आउँछ भनेर लेखेछ। अझ के गरेछ भने हामी विदेशमा सामान बेच्छौँ, हाम्रो गजबको धन्दा छ, देश विश्वभरि एजेन्ट छ भनेर भनिरहेछ, अनि 40% बिक्री घटेको छ। अनि त्यो घटेको बिक्रीमा सरकारले हामीलाई 8% इन्सेन्टिभ दिन्छ भनेर त्यहाँ हिसाबमा हामीले यति बेच्यौँ भनेर इन्सेन्टिभ देखायो, तर वास्तवमा त्यति सामान बेचेकै छैन। अनि नबेचेपछि त्यो इन्सेन्टिभ आउने पनि होइन। यहाँ खातामा के गरेछ भने दुईवटा ब्याङ्कमा गएर हामीले चाहिँ यति सामान बेच्यौँ, त्यो बेचेपछि हामीलाई इन्सेन्टिभ सरकारले दिन्छ, सरकारले इन्सेन्टिभ दिन टाइम लाउँछ हामीलाई, तिमीहरूले चाहिँ सरकारले दिने इन्सेन्टिभ बापतको पैसा द्याउ न भनेर त्यहाँ गएर पैसा निकालेछ। त्यो पैसा ल्याएर चलायो, त्यो पैसा ल्याएर चलायो। अनि खातामा के देखायो, हामीले त सामान बेच्यौँ, सरकारले इन्सेन्टिभ पनि दियो, हामीलाई फाइदा पनि भयो भनेर फेरि पिएल एकाउन्टमा हाम्रो फाइदा यति भनेर त्यो इन्सेन्टिभलाई पनि राख्यो। वास्तवमा त्यो पैसा त ती दुईटा ब्याङ्कहरू, त्यो ब्याङ्कमा फेरि उनीहरूकै स्वामित्व छ, ती ब्याङ्कमा त उनीहरूले तिर्नुपर्ने पैसा हो, त्यसलाई चाहिँ उनीहरूले के गरे, आम्दानी मानेर आम्दानी देखाएर हाम्रो नाफा चाहिँ प्रति हरेक वर्ष 25-26 इपिएस पुर्याए, तर वास्तवमा त्यो घटाइदिने भने -15 -17 इपिएस हुन्छ। अब यस्तो खतरनाक तरिकाले तपाईँको त्यो एकाउन्टिङ सिस्टम ध्वस्त बनाएर पुरै त्यो अदालत किनेर अनि सर्वोच्च अदालतमा जान बाँकी छ हामीहरू होइन, तल्लो अदालत सबै किनेर सेवन जस्तो संस्थामा हामी जति बेला त्यसले रातारात इपिएस त्यसले निकाल्दैछ भने हामीले पूर्व आवास पाएर हामी गएर सेवनका अध्यक्षलाई कार्यकारीलाई राखेर के गरेको, तपाईँले के गर्दै होइन, हामीले केही गर्दैछैनौँ, यो कम्पनीले वास्तविक आफ्नो रिपोर्ट ल्याउँछ, रिपोर्ट ल्याएपछि त्यो रिपोर्ट हामी हेर्छौँ, हेरेर त्यसको भेरिफाई गरेर अनि एक्सपर्ट लगाएपछि अनि आइपिओ निकालेर दिन्छौँ भनेर भनेको। हामी त्यति बसेर छलफल गरेर आयौँ। अनि राति 12 बजे त ल आइपिओ भोलिदेखि निस्किन्छ भनेर हिजो निर्णय गरेछ। भनेपछि शनिबारको दिन यसरी निर्णय गर्ने चलन, यसका सबै संरक्षक र सञ्चालक भनेका दाई हुन्, बा हुन्, आमा हुन्, फेरि यिनीहरूका सबैका यी दाई बा आमाले चलाएको यो सेवन हो, यिनीहरू भ्रष्ट हुन्। भ्रष्टै भ्रष्टहरूको पैसाको दलदलमा चुनाव गराएर के फाइदा हुन्छ? फाँक चुनावमा चुनाव बन्द गरेर यिनलाई पहिला जम्मैलाई जेल हाल्ने, ठोक्नी लगाएर यिनका सब हिसाब किताब निकाल्ने, यी व्यापारी भनेका मतियारहरूलाई यिनलाई त देशमा मात्रै होइन विदेशमा कहीँ विश्वमा कहीँ राख्ने भन्ने यस्ता मान्छेलाई समाजमा कहीँ गयो भने समाज भ्रष्ट बनाउँछन्। यो रोकेपछि बल्ल चुनाव गर्ने हो। यस्तो बेला चुनाव नि चुनाव हुन्छ।
भनेको कुरा मलाई चाहिँ बहिष्कार भन्दा नि नियमन चाहिँ आर्थिक व्यापारीहरू पनि चाहिन्छ, तर त्यस्ता खालको यिनैलाई चाहिँ अब ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। लगानी गर्नलाई केही।
अब व्यापार गर्नेहरूले यहाँ त के थाहा छ, नेपालमा त व्यापार गरेर पैसा कमाइन्न, ठगेर पैसा कमाइन्छ भनेर वास्तवमा व्यापार गर्नेहरूले पनि व्यापार गर्न छोडेर ठग्ने र चोर्ने मात्रै काम गर्ने भयो। चुनाव गर्ने भन्ने चुनाव
अर्को कुरा के छ भने यी राजनीतिक कुराहरू हुँदाखेरि
नमस्कार है सबैलाई, नमस्कार छ होइन। अब नमस्कार गर्ने हो सबैलाई।
अर्थतन्त्रको पाटोतिर मान्छेहरूले त्यति ख्याल गरेको छैन, होइन त सर? यो अर्थतन्त्रको पाटोलाई छोडेर।
गर्नुपर्ने अर्थतन्त्रमा हो, कसलाई चासो भने अब अहिले नेपाल सरकार, अहिलेको सरकारले चाहिँ हाम्रो समृद्धि हाम्रो मागे, जेनजीको मागे होइन, समृद्धि खोजेकै छैन जेनजीले होइन। के खोजे त? घाँस खाने खोजे र के यत्तिकै सडकमा सडक छाप भएर हिँड्ने खोजे हो जेनजीले? के भने त सरकारले?
यस्ता यस्ता कुरा गरेर बक्न थाले मन्त्रीहरू। अनि हाम्रो रविन सर बडा चाहिँ एकदम भावुक भएर चाहिँ दिनुभयो रिलायन्स स्पिनिङ मिलको बारेमा। अनि अहिले जेनजीको सरकार भने 3 महिना भयो, त्यस्तो चाहिँ विद्वान अर्थमन्त्री हुनुहुन्छ, के उहाँले चाहिँ रोक्न सक्नुहुन्न र? के हो कुरो? अर्थ मन्त्रालयले डाइरेक्ट हस्तक्षेप गर्न सक्दैन? भिटो गरेर पर्ला।
नियम कानुन सुन्नु, नियम कानुन संविधान त्यो नीति निर्देशिका सबै पुरानै छ सर है। त्यो नीति निर्देशिका नियम कानुनमा एपोइन्ट भएका मान्छेहरू पुरै दाइका र बाका खुल्टीका गोजीका खाका लाका साला साली भान्जा भतिजी छोरी ज्वाइँ अब उतापट्टि राखे कि नराखे कि त्यस्ता मान्छे नियुक्ति गरेका छन्। तिनै मान्छे छन् सञ्चालकमा, तिनलाई त के गर्नै मिल्दो रहेछ, फेरि छुनै सक्दैन।
यो त कुण्ठा मात्रै पोखियो, कुण्ठा मात्रै भयो। त्यसको तालुक सुन्नुहोस् न, त्यसको तालुकदार मन्त्रालय भनेको अर्थ मन्त्रालय हो, उसले चाहिँ गर्न सक्ला, त्यो कुरो ठुलो कुरो होइन। अब दोषै दिने बानी परेको, त्यस्तै बानी गाली गर्ने बानी परे भएर गाली नै मात्रै गर्ने भयो त अब के गर्ने र? हेर्नुहोस् रविन सर, अब यो चाहिँ अर्थ मन्त्रालयले भिटो प्रयोग गर्न सक्छ, भिटो भन्ने नि हुन्छ।
अनि यो देशमा सुन्नु न, देशमा 70 लाख युवा विदेश गएको हामीले गाली गरेर हो सर, यिनीहरूले गरेर होइन।
अब भिटो विदेश किन गए भन्ने कुराको चाहिँ त्यो गए भनेर एउटा त्यो
सुन्नु न, हामीले गाली गरेर हो,
तपाईँले गरेर पनि हो नि।
एकाङ्की भएर त्यो कुरो गर्ने होइन क्या।
अनि हामीले गाली गरेर होइन नि त सर। यो सिस्टमले यस्तो गतिविधि गरिसकेपछि पब्लिकसँग कसरी पैसा आउँछ, पब्लिकले कसरी अपर्च्युनिटी पाउँछ, मान्छेले इक्वालिटी कसरी पाउँछ, सर्भिस कसरी पाउँछ?
त्यस्तो गाली गरेर नभए जबरजस्ती पठाए पनि होइन, राज्यले जबरजस्ती पठाएको पनि होइन, अपर्च्युनिटी खोजेर मान्छेले गएका हुन्।
पठाएको सर, जबरजस्ती नै पठाएको। सिस्टमलाई जब तपाईँले करप्ट बनाउनुहुन्छ, सिस्टमलाई टाइप डिस्फङ्सन बनाउनुहुन्छ, सिस्टमबाट तपाईँको एउटा राज्यले गर्नुपर्ने भूमिका निभाउनुहुन्न, दुई चारजना मान्छेलाई धनी बनाउनुहुन्छ, तिनै धनीको मान्छेको आधारमा पैसा लिएर फेरि चुनाव गराउनुहुन्छ, के गर्नुहुन्छ पार्टीका कार्यकर्ता।
अब गुनासो कोसँग हो तपाईँहरूको भने क्या, गुनासो कोसँग हो भने क्या, गुनासो गर्ने हो कि समाधान गर्ने हो? अब भने क्या समाधानतिर लाग्नुहोस्, सधैँ गुनासो मात्रै गरेर हुन्छ?
यो रविन सरको सधैँ गुनासो हुन्छ क्या, त्यही रविन सरको गुनासो भने फेरि यस्तो यस्तो ओपन हुन्छ कि भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने खालको एकदम सामान्य अनुशासनको कुरा क्या, सामान्य अनुशासनको कुरा, कुनै कार्यक्रमको कुरै होइन, होइन क्या, ओपन कुरा क्या, एकदम भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन आउनुपर्छ,
त्यस्तै हो नि। भ्रष्टाचार अन्त्य गर्नुपर्छ कसले? यसरी चाहिँ गुनासो मात्रै गर्ने। अब गरेर खै त के गर्नुभयो त अनि? के अनि खै त नि 3 महिना भयो।
नेता राम्रो हुनुपर्छ भन्ने खालको हुन्छ क्या उहाँको, त्यो एकदमै ओपन खालको गुनासो हुन्छ।
त्यस्ता त्यो भेगी कुरा भयो।
अनि यो स्पिनिङ मिलको
हेर्नुहोस् तपाईँ
अलिकति
त अनि अदालतले नै त्यो बिजुलीको केही त अनि त्यो नि बदर गर्दै आएन र।
हो त। अब अदालतले नै फैसला गरिदिइसकेको छ।
अब रविन सरको कुरो के हो क्या खास सर, त्यो इकोनोमिक कुरा होइन, अब त्यो भावनात्मक कुरा होइन क्या सर, तपाईँले भन्न खोजे जस्तो होइन।
अब उहाँले अब वकिल किन्यो रे, न्यायाधीश किन्यो रे,
रविन सर एकदम भावनात्मक आउँछ क्या, मैले भन्न खोजेको त्यही हो, टोटल्ली भावनात्मक
अब त्यसलाई चाहिँ अनि त्यो लले नै लफुल्ली नै गर्नुपर्ने कुरा चाहिँ लले अब त्यो रिजेक्ट भयो भने भयो क्या सर। अब तपाईँले हामीले चाहिँ ल ठगो भनेर के हान्ने भने कि
कहाँ लले रिजेक्ट, सुन्नु न, लले रिजेक्ट गरेको भए सुन्नु सुन्नु सुन्नुहोस् एकछिन सुन्नुहोस्, तपाईँ यस्तो छ कि सर, तपाईँ हामी के भयो भने बसी बसी सब चिज ठिक हुन्छ भन्यौँ, आमा हामी लगानीका
अदालतले गरे फैसला कहाँ मान्नुहुन्छ उहाँहरू? मान्दै मान्नुहुन्न नि।
हो। त्यही भएर नेतालाई गाली गर्न छोड्नु, तपाईँ आफू उठ्नु न, समाज बनाउनु त ल।
हामी सानो समाधान एकछिन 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 सुन्नु न, तपाईँले त मान्नुहुन्न यार, राम्रो कुरा गरौँ भने नेताले कसरी, यही त समस्या छ नि। हामी कुरै त छलफलमा त मान्न तयार छैनौँ, छलफलमा
तपाईँको छलफल
के हेरेर बसेको छ? 3 महिना भयो त नयाँ सरकार आएको,
के के विषय छन्?
पहिलोचोटि सुने र तपाईँको छलफल
तपाईँले 3 महिना भयो नयाँ सरकार, के हेरेर बसेको? भिटो लाएर चाहिँ त्यो रोक्न सक्दैन?
गुड, सही कुरा गर्नुभयो। अनि तपाईँले भने जस्तै त्यो 35-40 वर्षसम्म नेपाललाई सिङ्गापुर बनाउन के हेरेर बस्यो? 70 लाख नेपाललाई किन बेचेर बस्यो त?
अब अनि तिनीहरू खराब भयो भने त अहिले आएको होइन र।
के नाटक गरेर बस्यो त? अनि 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 सुन्नु न, भन्नु हाम्रो प्रश्न अहिलेको सरकारसँग समर्थन विरोध होइन कि सर, हामीलाई सिस्टममा भएको यो गलत गतिविधिहरू
तपाईँको बोलीबाट के देखिन्छ भने तपाईँहरू चाहिँ दलीय व्यवस्थाको चाहिँ पुरै दललाई नै गाली गर्न पायो भने हामी चाहिँ भाइरल हुन्छ भन्ने क्या।
दल होइन क्या, भोलि राम्रो शासन आयो भने रविन सरको गाली नै हुन्छ क्या, 35 वर्षसम्म भन्न थाल्छन् रविन सरले।
के कुरा गरे हो क्या तपाईँ यार?
रविन सरले
अदालतले फैसला गरेको कुरोलाई मान्दिनँ भन्नुहुन्छ
यस्तो छ कि सर।
35 वर्षसम्म के हेरेर बसेर, तपाईँले के हेरेर बस्नुभयो त नि?
भने भिटो लगाएर
ल तपाईँ जन्मेको पनि कति भयो होला, 35-40 वर्ष त, ल 30 वर्ष भयो होला, ल 85 वर्ष भयो भने तपाईँले के
म जन्मेको त 50 वर्ष भयो सर।
एउटा
हेरेर बस्नुभयो त? मैले तपाईँलाई क्वेसन गरेँ क्या, ल तपाईँले नेतालाई गरे जस्तै तपाईँलाई मैले क्वेसन गरेँ कि के हेरेर बसेको तपाईँ, के बनाएको तपाईँले,
मैले सुन्नुहोस्, तपाईँले भनेर ठिक गर्नुभयो, एकदम सही कुरा गर्नुभयो, यस्तो सही कुरा गर्नुभयो कि
के बनाएको तपाईँले?
सर्प राखेर चाहिँ
हामी
ओनरसिप लिनु भयो कि गेमको आफू पार्ट नहुने, अरूले मात्र गाली गरेर
श्राद्ध गर्ने बानी भएकोले
होइन, यस्तो
हुन्छ,
अँध्यारा डोरी राखेर
यस्तो यस्तो ओनरसिप यस्तो कि सर, मैले केपी बा यस्तो छ कि तपाईँले भने सही हो,
गेमको पार्ट हुनु पर्यो।
केपी सेपीको कुरै नगर्नुहोस् क्या, यहाँ केपीको कुरो भएको नि होइन।
मैले के हेरेर बस
हामीले तपाईँले जुन कुराको चाहिँ उ गर्नुभयो, अब एउटा कानुनी राज्यमा अदालतले चाहिँ गरे फैसला हो होइन, त्यसलाई मान्दिनँ भन्नुहुन्छ नि।
हुन्छ त सुन्नु न, तपाईँ कानुनी राज्यमा छु भन्ने भ्रममा भएर मान्छेलाई सिकाउनुहुन्छ नि, तपाईँ भ्रममा हुनुहुन्छ कि सर? मेरो समस्या यो हो कि मैले कुरै बुझाउन नसक्नु मेरो कमजोरी हो, तपाईँलाई कुरा बुझाउन सकिनँ मेरो कमजोरी, तपाईँ कुरै बुझ्न नचाहनु तपाईँको बदमासी हो, दुईटा कुरा हुन्छ कि।
तपाईँ व्यापारीलाई गाली गर्ने, पुँजीपतिलाई गाली गर्ने, पैसालाई गाली गर्ने, अनि त्यहाँबाट चाहिँ समृद्धि खोजेर बस्ने, लाज
सर कानुनी राज्य नभए भए सर होइन।
यो ढुङ्गा एउटा भिरबाट ढुङ्गा खसेर चाहिँ एउटा मान्छे मऱ्यो, ढुङ्गालाई गाली गर्ने भने जस्तो।
मान्नुपर्छ हौ हामीले त। त्यही
यो नेपाल भन्ने देशमा चाहिँ ढुङ्गा खसेर यो नेताहरूलाई लास्टमा गएर नेतामा जोड्ने फेरि।
सरको कुरो चाहिँ कस्तो हो भने रबिन सर, तपाईँको त्यहाँ दुईवटा बाटो छ क्या होइन। त्यहाँ तपाईँले भनेको जस्तो केही विचार राख्ने मान्छे पनि छन् होइन। अरूले चाहिँ सेवनले चाहिँ सेवन या हाम्रो यो के अरे अर्थ मन्त्रालय चाहिँ यो हाम्रो नेप्सेलाई चाहिँ त्यो प्योर नेचरमा चल्न दिएन होइन, धेरै धेरै इन्टरफियर गरौँ भन्ने विचार नै छ कि सर।
के भने काङ्ग्रेस पनि म यो टपिक यतिखेर आएको होइन प्रधानमन्त्री, काङ्ग्रेस पनि एमाले केही पद पाउँछ क्या ल्याङ ल्याङ संस्थाको बाटोमा त्यो छैन, काङ्ग्रेस त छैन नि।
तपाईँको मात्र एउटा मात्र लाइन भन्ने हुँदैन कि, बुझ्नुभयो नि।
काङ्ग्रेसले त चुनाव फागुन 21मा गर्ने भनेको छ नि। अब हिजो केपी ओली गए, अब उनले दाइलाई भेटे, देउवा दाइलाई भेटे, देउवा दाइ अब पीडित छन्, आफै पीडित छन्।
यहाँ अर्कै कुरो भइरहेको प्रकाश सर। ए प्रकाश सर
प्रकाश सर चाहिँ अलि ड्रङ्क जस्तो हुनुहुन्छ, म तल झारिदिएँ,
गए सकियो के त्यो काङ्ग्रेस चुनावकै बाटोमा छ। काङ्ग्रेस अब देउवा दाईको उसमा चल्दैन, अब गगनहरूकै।
मैले तल पठाइदिएँ है।
ठिकै छ, प्रकाश सरले हाम्रो यहाँ विषय
उहाँ एकदम रेस्पेक्टेड मान्छे हो, फेरि उहाँको कति कुरा ड्रङ्क भएको बेलामा उहाँको आफ्नै प्राइभेट कुरा पनि कति कुरा आउला के होला होइन, उहाँ आफैलाई पनि नराम्रो हो, मैले तल झारिदिएँ।
रात रमाइलो हुन्छ।
कुरो त्यस्तो हो। हेर्नुहोस् रबिन सर, तपाईँ पनि कुनै एउटा चाहिँ लगानीकर्ताको सङ्घको चाहिँ महासचिव भएर चाहिँ दोस्रो कार्यकाल पनि निरन्तरता गरिरहनु भएको छ। पुँजी बजार भनेको यो चरम पुँजीवादी व्यवस्थाको चाहिँ एउटा टुल्स हो। यसैको विरुद्धमा चाहिँ लाग्ने भनेको चाहिँ यो एकदमै तपाईँले चाहिँ तपाईँको पद र पदीय मर्यादाभन्दा बाहिरको कुरो हो। यो चाहिँ मैले सिधा भनिदिन्छु। पुँजीवादी व्यवस्थाको चाहिँ एउटा कुनै अवयवमा चाहिँ आफू त्यसको चाहिँ सामेल हुने अनि त्यसैको चाहिँ उ गर्ने चाहिँ राम्रो हुँदैन। यो त एकदमै यो त के भन्ने अब, यो जतिको चाहिँ यो त अनैतिक काम हुन्छ।
रवि लामिछाने पारा हो क्या,
यो ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो।
कार्यक्रम विकल्प केही छैन, विरोध मात्रै छ कि। सामान्य अनुशासनको कुरा गर्यो होइन,
ठिक छ, तपाईँ विरोध गर्नु छ भने तपाईँ चाहिँ ती संस्थाहरूबाट चाहिँ अलग हुनु
तपाईँसँग विकल्प हुनुपर्छ क्या यदि विरोध गर्नुहुन्छ भने,
हो, यसरी जाउँ भन्ने हुनु।
नभए त्यो विरोधै हो भनेर कसरी चाहिँ कन्भिन्स हुने होइन। यो चाहिँ भएन, यो हुनुपर्थ्यो भन्ने खालको हुनुपर्छ।
विकल्प भनेको सुन न, यस्तो छ कि साथीहरूले विकल्प तपाईँसँग हुनुपर्छ भन्नुभयो, सही हो। विकल्प मसँग हुनुपर्छ। विकल्प म एउटा व्यक्ति होइन कि हाम्रो समाजसँग विकल्प हुनुपर्छ। समाज भनेको तपाईँ पनि हो, म पनि हो, हामी सम्पूर्ण
समाजसँग गुनासो हुन्न कि, समाज भनेको कुनै त्यो सोलिड चिजै होइन,
होइन त।
मेरो
एब्स्ट्र्याक्ट चिज
मैले भनेको
पर्सनल
हो।
त्यही कि
गुनासो, मेरो होइन, मेरो व्यक्तिगत
समाजसँग गुनासो गरेर हुन्छ?
समाजसँग गुनासो छैन कि सर।
गुनासो चाहिँ समाजले सुन्दैन क्या।
सब होइन,
तपाईँ नै समाज हो।
रबिन सरको गुनासो चाहिँ के हो भनेपछि रबिन सरको।
हामी सबै सुन, हामी सबै समाजका, हामी सबै सब सुन्नु न सर, हामी सबै समाजका अङ्ग हौँ। तपाईँ हाम्रो कार्यक्षमता, दक्षता, नैतिकता, इमान्दारिता र त्यसलाई तपाईँ हामीले कसरी व्यवस्थापन गर्छौँ, त्यसबाट कस्तो नेतृत्व जन्मिन्छ र त्यो नेतृत्वले कसरी काम गर्छ, त्यसको परिणाम तपाईँ हाम्रो अनुहार हो, तपाईँ हाम्रो जीवन हो, तपाईँ हाम्रो नेपाल देश हो, तपाईँ हाम्रो समाज हो कि सर। हामीले एउटा सामान्य हल्का रूपमा समाजलाई त्यति सजिलोसँग नबुझौँ, त्यति एडभान्स रूपमा पनि नबुझौँ कि दुईटा चिजहरूको अन्तर सम्बन्धहरूको परिणाम तपाईँ हामीले नबुझ्ने, बुझ्न नमान्ने, अनि
यस्तो ओपन छ क्या, केलाई एडभान्स भन्ने केलाई चाहिँ सजिलो भन्ने, अब मैले त्यो पनि बुझिनँ क्या।
प्रश्नहरूलाई बायस पहिले बायस गरिदिने, उत्तरहरूका अपेक्षाहरू नगरिदिने, उत्तरहरू समाधानहरू, यो प्रश्नहरू आउनुमा यस्तो जटिल प्रश्नहरू आउनुका कारणहरू र हामीले प्रश्नहरू समाजमा सिर्जना भएका यावत प्रत्यक्ष भोगेका देखेका अनुभवहरू नै प्रश्न बनेर आएका हुन् नि। ती बनेका चिजहरूलाई तपाईँले होइन कहाँ हुनु, यो हुँदै होइन भनिदिनु त रुल आउट गरिदिनु त यसको त यसै त के छलफल भन्नु
के रुल आउट गरेँ मैले ल भन्नु त, हामीले के रुल आउट गऱ्यौँ भन्नु त ल। सोलिड तपाईँको सोलिडै छैन कि तपाईँमा त्यो खै त्यो हुन त अब तपाईँ यत्रो उमेरसम्म पनि तपाईँले त्यो बुझ्नु भएन भनेपछि अब त्यो गाह्रो छ तपाईँबाट एक्सपेक्ट गर्नु होइन, किनकि यहीँ भन्दा भन्दा पनि तपाईँले अझै पनि धेरै ओपन बनाइरहनु भयो क्या आफ्नो कुरा होइन।
अनि त्यो त मैले बुझेँ। ओपन मेरो
के कुरा चाहिँ हो ठ्याक्क भन्नु न ल, के कुरा गर्दाखेरि तपाईँलाई रुल आउट गरेको महसुस भयो ठ्याक्कै भन्नु त ल। तपाईँले ओपन रूपमा नभन्नु है सर, एकदम सोलिड रूपमा भन्नु भनिरहेको होइन
सर तपाईँले इस्युलाई तपाईँले सुन्नु न, तर व्यक्तिगत विषयमा गएर त मान्छे नै क्षमता छैन, तैँले के गरिस् भनेर प्रश्न गर्नु तपाईँ के तपाईँले के कुरा गराइ भयो कि भनेको यहाँ समस्या हो कि के कुरा गर्नु त, सकियो त, फिनिस त इन च्याप्टर क्लोज होइन।
हो हो हो, सुन्नु सुन्नु सुन्नु, हो मैले भन्नु व्यक्तिगत होइन कि यो व्यक्तिगत के भन्दा तपाईँ मार्फत चाहिँ एउटा कुरा
मतलबै भएन नि त। विषयमा कुरा गर्न आउनुहोस् न, विषयमा कुरा गर्नु छैन होइन।
ल के विषयमा ल भन्नु न त। ल मैले च्याप्टर क्लोजै गरेको छैन नि।
मैले एउटा विषय उठाएँ, ठिक छ, मैले एउटा विषय राखेँ, त्यो विषयमा मेरा धारणाहरू राखेँ, त्यसका फ्याक्ट्सहरू मैले फिगरहरू मेरो आफ्नो उसमा नलेजमा भएको फ्याक्ट, तपाईँ त्यसमा आउनुहोस्। छलफल, ए यो व्यक्ति त पहिल्यैदेखि यस्तो सिद्धि हो, फिनिस, के कुरा गर्नु तपाईँ, के मतलब भयो होइन र?
होइन, मैले त्यसरी तपाईँ व्यक्ति गलत यस्तो के कसरी कुरा हुन्छ भन्दा धेरै ओपन भयो नि त।
त्यसरी कुरा गरिन्छ र? गरिँदैन नि होइन।
तपाईँको 10 मिनट भइसक्यो, एकदमै तपाईँ समाजसँग गुनासो गरिरहनु भएको, तपाईँ त्यो गेमको पार्टै हुनुहुन्न अनि खालि नेतालाई मात्रै गाली गर्नुहुन्छ होइन। भनेपछि त तपाईँलाई त्यो 3-4 चोटि यहाँ अरू साथीहरूले पनि भन्नुभयो र पनि तपाईँ त्यो बिन्दुमा अझै आइपुग्नु भएको छैन भने
मैले अब के गर्नु त सर, म पट्टापट यहाँ बसेर मेरो बा मेरा दाई नमस्ते हजुर प्रणाम सधैँभरि सब ठिक छ, संसार चलेछ, राम्रो छ, मैले बाँचेछु, खाइरहेको छु, गफ गर्न पाइरहेको छु भनेको भए 2 घन्टा यहाँ दिए पनि राम्रै हुन्थ्यो। मैले आफ्नो असन्तुष्टिहरू व्यक्त गर्दा त असन्तुष्टै मान्छे होस् तेरो त्यही हो हैसियत भन्नुहुन्छ भने तपाईँसँग कसरी म व्यक्तिगत कुरा गरौँ कि सर?
हुँदैन।
मलाई यही चिन्ता अरू केही पनि होइन।
मैले सकिनँ है तपाईँसँग, अरू कसैले गर्नु होला।
म तपाईँसँग होइन, म तपाईँसँग मेरो व्यक्तिगत केही गुनासो होइन, मेरो समाजकै अनुहार यस्तो छ त म के गरौँ भनेर मै आफैलाई गुनासो गरेँ कि मेरो समाजै यस्तो छ, मेरो समाजको चेतनै यस्तो छ त म त्यो समाजमा मैले यो भोग्नु पऱ्यो, कसले भोग्छ त भन्ने कुरा हो कि सर।
हो ल तपाईँ बोलिसक्नु नि, म भन्छु ल। एकदम ल, तपाईँ पनि त्यसको पार्ट हो कि। तपाईँले 35 वर्ष नेताले के गरे भन्दाखेरि चाहिँ हामी पनि त्यसको पार्ट हो भन्ने नबिर्सिनु भएन कि।
अनि मैले भनिसकेँ।
सर अब यो अहिलेको अर्थमन्त्रीले पनि त्यो हस्तक्षेप गरेर काम त अगाडि बढाउन सक्ला नि रविन सर, केही गर्ला जस्तो? किनकि अहिले त जेनजीको सरकार छ सर, जानुभयो क्या? अब अरू भएन भनेर जेनजीको सरकार आइसकेपछि त त्यही।
कहाँ सरलाई सरले बिर्सिनु भयो क्या, त्यो सरकार छ। अब यो पहिलाका दलहरूको सरकार भ्रष्ट एकदम उ भए भनेर नयाँ सरकार बन्यो भन्ने बिर्सिनु भयो जस्तो छ क्या रवि सरले। आज हाम्रो अर्थमन्त्रीजीले चाहिँ समृद्धि खोजेर पाइन्छ, जेनजीको मागै होइन त्यो समृद्धि भन्नुभएको छ। सुशासन र भ्रष्टाचार मुक्त बनाउने मात्रै हो भन्नु हाँसो पनि लाग्छ। समृद्धि होइन भनेपछि सकिगयो नि।
आजको भोलि समृद्धि, अहिले तत्कालै समृद्धि यो नेपाल भन्ने देशमा चाहिँ ढुङ्गा खसेर यो नेताहरूलाई लास्टमा गएर नेतामा
हामी अहिलेसम्म धारणा बनाइराखेका छौँ, अनि फेरि अर्को न्युज आउँदा चाहिँ हामीले चाहिँ त्यसमा फेरि बेनिफिट अफ डाउट दिनुपर्छ भन्ने सोच्नुहुन्छ भने त अब त्यसमा पनि मेरो गुनासो रहेन होइन होइन।
साँच्चीकै होइन, यस्तो कि अब एउटा वाक्य त हो नि त्यो समृद्धि चाहेनन् भन्नु पनि उनको त्यो सायद मलाई लाग्छ त्यसरी अलि टु अर्ली हुन्छ कि जस्तो लाग्छ। रामेश्वर खनाल चाहिँ पहिलेदेखि आफू पोस्टमा हुँदाखेरि राम्रै गरिरहेको मान्छे हो नि।
मर्निङ सो the day, अब त्यो बिहानीको झलक, दिउँसोको झलक बिहानीले दिन्छ, त्यति हो कुरो हो। तपाईँले भने ठिक हो, आजको भोलि त कहाँ समृद्धि पाइन्छ, त्यो त बेकुफले मात्रै सम्झिने, त्यो बेकुफले भन्ने कुरो हो।
समृद्धि त टार्गेट नै हो, गन्तव्य हो क्या समृद्धि चाहिँ।
त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने त खै त नि, के गर्नुपर्छ त त्यसको लागि? समृद्धि आकाशबाट बर्सिने हो कि
गन्तव्य चाहिँ समृद्धि भयो होइन, समृद्धि चाहिँ गन्तव्य भयो। अब बिचका टुलहरू बाटो
अनि त्यो के गरेर प्राप्त हुने रहेछ,
के गरेर हुने रहेछ भन्नेतर्फ जानु पऱ्यो कि होइन।
के गरेर हुने रहेछ भनेर मलाई त्यो चाहिँ जान्न रहर छ।
खै अब त्यसको पनि म त सोलिड एन्सर यही भन्ने हुन्न होइन, कम्प्लेक्स छ समाज। अब राज्यले गर्ने भनेको कानुनी राज्य बनाउने हो, कानुनलाई नै दह्रो बनाउँदै अगाडि लाने हो, खास राम्रोसँग ट्याक्स लिने हो होइन, प्रोपर वेमा ट्याक्स लिने हो। अरू त के गर्न सक्छ र? अब एउटा प्राइभेट कम्पनीलाई उसले इन्भेट गर्न सक्ने कुनै ठाउँ नै हुँदैन, उयो नीति बनाउने हो कि ट्याक्स लिने हो होइन। अब नीति पनि फेरि ट्याक्स बनाउनलाई नै मेन कुरा त ट्याक्स नै हो होइन, ट्याक्सले नै कन्ट्रोल गर्ने हो। हाम्रो जस उदारवादी पुँजीवादी उसमा चाहिँ राज्यले गर्ने भनेको ट्याक्स कन्ट्रोल मात्रै हो होइन, अरू त केही इन्भेट गर्न सक्दैन होइन।
त्यही त, ट्याक्स चाहिँ के गर्यो भने उठ्दो रहेछ,
अब त्यो ट्याक्स कन्ट्रोल, ट्याक्सको चाहिँ नीति बनाउने हो उसले, अब प्रोपर नीति बनाउने हो, नीतिमा काम गर्ने हो होइन।
ट्याक्सले तिर्नलाई चाहिँ त के गर्नुपर्छ त? ए, ट्याक्स चाहिँ कसरी सङ्कलन हुने रहेछ?
त्यो नीतितर्फ
घाटामा नि ट्याक्स दिनुपर्ने हो कि नाफा भयो भने चाहिँ ट्याक्स धेरै उठ्ने हो, के हो कुरो चाहिँ खास?
अब खै अब मलाई पनि त्यो राम्रोसँग थाहा छैन हेर्नु होइन, तर ट्याक्स चाहिँ कस्तो भन्दा अब नाफामा पनि ट्याक्स हुन्छ होइन, नाफाको ट्याक्स हुन्छ, कारोबारको ट्याक्स हुन्छ होइन, त्यति थाहा छ। अब त्यो चाहिँ त्यसमा बरु काम भएको छ कि छैन भनियो भने अनि बल्ल ठ्याक्क उत्तर आउँछ होइन। नीतिमा काम गरेछन् कि छैनन् त भित्रभित्र, अब भित्र पनि अलिकति थाहा पाउनु पऱ्यो कि नीतिमा काम भएको छ कि छैन होइन, किनभने आजको भोलि त देखिन्न परिणाम। अब त्यो नीतिभित्र काम भएको नभएकोमा बल्ल पहुँच भयो भने बल्ल हामीलाई थाहा हुन्छ कि यिनीहरूले कामै गरेर रहन्छन् भनेर कि होइन।
देखेन।
अब
नेपाली समाजको धैर्यता भन्ने नि छैन क्या अहिले खास कुरो।
विरोधको तरिका चाहिँ कस्तो भने आजको भोलि त्यो जे पनि गरिदिन सक्छ कि यो हामी रबिनले सरले भने जस्तो समाजलाई गल्ती देखाउने, देशलाई गल्ती देखाउने होइन, यावत गर्न सकिन्छ। विरोध गर्नु त साह्रै सजिलो बाटो हो नि त, के हुन्छ र भन्ने भयो सक्यो कि एक वाक्यमा। मान्छेले 10 वर्ष लाएर केही कुरा बनाएको हुन्छ, या यिनीलाई काम छैन भने जस्तो हो।
ठिक छ, यतिको बुझ्न सक्ने भयो यो भने पनि राम्रै भइरहेछ। खै त अब हाम्रो प्रमोदजी, ल तपाईँको धारणा के छ? सेयर बजार चाहिँ एकदम उत्तमटाङ लाग्यो, अनि हाम्रो यो के काङ्ग्रेस पनि एमालेकै प्रतिनिधि सभा यता के खम्पबहादुर के खातीको उमा गएकोमा हो क्या हो? हाम्रो प्रकाश सर आउनुभयो क्या हो?
आज त्यो संसद पुनर्स्थापनाको केस होला।
ल
धेरै कमेन्टहरू मैले एउटाकोमा हेरेँ यतिखेर, के रहेछ यो संसद पुनर्स्थापना विषयमा भनेको धेरै साथीहरूको एउटा उसमा चाहिँ संवैधानिक सर्वोच्चतामा आउनुपर्छ मुलुक, संवैधानिक के अरे संवैधानिक के अरे ट्र्याकमा आउनुपर्छ, संविधान छोडेको छ भन्ने कुरा भयो। सायद लाग्छ अब संसद पुनर्स्थापनाको कुरा पनि अलिकति चेपिलो भएरै जाने देखिन्छ। अनि त्यो भइसकेपछि अब सबै कुराहरू सहज रूपमा अगाडि बढ्छ कि जस्तो नि छ। अब एमाले अस्ति नै गर्यो, अब आज कङ्ग्रेस पनि आफ्नो जुन चाहिँ लिएर गयो, सायद भोलि दर्ता होला, आइतबार भयो सोमबार। र अब आगामी दिनहरू चाहिँ अब यो निर्वाचन अब आइहाल्छ यहाँ कुरा, यो फागुन 21 भित्र मनदेखि चुनाव।
साँच्ची के हो नि भयो चुनावको नि आज त अनि समानुपातिकको निर्वाचन प्रक्रिया त सुरु भयो जस्तो लाग्छ त।
हजुर,
दल दर्ताको समानुपातिकको लागि दल दर्ता गर्न आह्वान गरे जस्तो लाग्छ निर्वाचन आयोगले। काम त बढिरहेको छ हौ अगाडि, के हो कुरो के छ प्रमोदजी?
चुनावै नहुने, चुनावको कुरै गर्नु मन लाग्दैन मलाई। मेरो आफ्नो धारणा सोध्नुहुन्छ भने त अहिलेसम्म त्यो देखिँदैन। अब समानुपातिक चुनावको लागि चाहिँ अब त्यो अब दल दर्ता भनेको अब दल दर्ता गर्नु त अब छुट्टै कि भयो। अब उम्मेदवारहरू अब त्यो नोमिनेसनको कुरामा चाहिँ अब आइसकेपछि धेरै कुराहरू थाहा होला। अब मैले बुझे अनुसार त अब फागुनमा नभएपछि 2 महिना सार्ने भनेर सायद वैशाख भनेको छ, त्यहाँ पनि निर्वाचन भयो भने तिनीहरू चुनावै नगर्ने तरिकाले जान्छ। त्यो भइसकेपछि त एकमात्र उपाय भनेको त संसद पुनर्स्थापना हो, संविधानलाई त बचाउनु पर्यो। भनेपछि त यहाँ त अलिकति पेचिलो त परिवर्तन सर जुन हामीले सुरुदेखि भन्दै आएका थियौँ यो हुन नि सक्छ भनेर हाम्रो अग्रगामी सरले जुन एउटा भविष्यवाणी गर्नुभएको थियो त्यसैतिर जान्छ कि जस्तो छ परिवर्तन सर तपाईँ हाम्रो कुरातिर।
होइन, अब हामीले चाहिँ चुनाव हुन्छ भनिदिनुपर्छ, भनिदिने हो। मैले चाहिँ हुन्न भनिदिएको थिएँ, अनि त्यहाँबाट चाहिँ अब चाहिँ हुँदैन कि जस्तो लागेर अब हुन्छ भनिदिनु थालेको छु। हेर्नु होइन, तर चाहिँ दल दर्ताको आज कहिले खुलेखा, कति कतिसम्म दल दर्ता गर्नु भनेको छ। अब हिजो नेताहरूको बिचमा पनि भेटघाट, पुराना नेताहरू फेरि सक्रिय हुन थालेको देख्दाखेरि चाहिँ कता कता शङ्कास्पद छ चुनावको चाहिँ अवस्था भन्ने चाहिँ देखिन्छ। अब यसो हामीले चाहिँ देशभित्रको आन्तरिक कुरालाई मात्रै हेरेर धारणा बनाउन नै आवश्यक छ। यो आन्तरिक समस्याले चाहिँ, समस्या चाहिँ आन्तरिक थियो, यसका चाहिँ स्विचहरू चाहिँ कतैबाट थिचिएका हुन् भन्ने कुरामा चाहिँ अब लगभग सबैजना विश्वस्त छँदैछन्। यसो छिमेकतिर दायाँ बायाँ अलि पर नि हेर्नुपर्छ जस्तो लाग्छ।
हरकृष्णजी, हाम्रो अग्रगामीजीको नाकको डाँडी मुनि नै आज बम विस्फोट गरिदियो नि त पर नारायण किनारमा के हो
कहाँनिर हो हजुर?
ए हाम्रो अग्रगामीजीको चाहिँ नाकको डाँडी मुनितिर त्यहाँ अघि हर्क साम्पाङले बम विस्फोट गरिदियो क्या ठुलै।
कहाँ चितवनमा?
अँ अब भाग्रेमा पहिला रवि लामिछाने चाहिँ विस्फोट गरे, बम विस्फोट, यसपालि हर्क साम्पाङले अब।
आजको कुरा हेर्नु न, आजको कुरा 50-100 जना त्यहाँ चटपट खाने मान्छेहरू जान्छ नारायणी किनारमा है। उसले अब पूर्व धरान सोच्यो होला। आज त्यो कार्यक्रम गरेको अब के बोले चितवनको विकासको विषयमा उसले त्यस्तो जरुरी लिनु पर्ने थिएन। चितवनको विकासको विषयमा हर्क साम्पाङले आएर त्यो यता यहाँ भन्नुपर्ने जरुरी छैन। हामी नै काफी छौँ।
राष्ट्रिय दल हो होइन, दल होइन, दल दर्ता गर्ने दल दर्ता गरेर राष्ट्रिय अध्यक्ष भएको मान्छे अब गएर चितवनको विकासको बारेमा बोल्दा आपत्ति मान्नुपर्ने त केही नि रहेन।
परिवर्तन सर। अनि होइन होइन, त्यो उसले त्यहाँ अब कति 100 जना थिए, 100 जना पनि छैन जस्तो लाग्छ मलाई।
जति जसो मान्छे जति भयो नि अब अभियान चलाएका छन्, अब अभियान चलाएको कुरोलाई अब हामीले धेरै टाउको नदुखाइदिउँ।
त्यहाँ हजुर
हेर्नुहोस्, त्यसलाई अब विरोध गर्ने समर्थन गर्ने आफ्नो आफ्नो कुरो भयो। म यसमा मेरो विरोध नि छैन, समर्थन नि छैन। अब नारायणी किनारा गएर उसले भाषण गरेको कुरोमा चाहिँ अब दल खोलेर आएछन्, दल खोलेर आउँदाखेरि अब बोल्न पाइन्छ, त्यसलाई अन्यथा मान्नु आवश्यक छैन।
ए ए होइन, परिवर्तनजीले सही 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 विश्लेषण गर्नुभयो।
त्यति हो कुरो चाहिँ मेरो चाहिँ।
माओवादीले 2092 साल फागुन 1 गते जम्मा जम्मी तपाईँको चाहिँ अब दुई थान त अब अलिक अलिक अति नै हुन्छ है, दुई थान त नभनौँ है, एक दर्जन है, एक दर्जन तपाईँको चाहिँ भरुवा बन्दुकबाट त्यो जनस्क्रिय गरे हो क्या।
दुई थानै हो, दुई थानै हो भरुवा बन्दुक हो। हो त ताकुका एकजना उसले दिएर गरे हो नि।
यो खालको कुराहरू प्रमोदजीले भन्ने कुरा चाहिँ एकदमै टोटल्ली इन्सल्टिङ के अरे इन्सल्टिङ खालको, त्यो एकदमै गलत रङको बोल्नु भएको छ उहाँले।
ठिक छ होइन, मैले यसमा मेरो विरोध पनि म भर्खर के भने
मान्छे टाउको गर्नुभयो भने त्यो भात मासु बस रिजर्भ गरेर होइन, दिनको 500 1000 रुपियाँ बाँडेर गरे हो र हर्क साम्पाङले थोडा जति आयो त्यो बिउ मान्छेहरू आएका हुन्, सिड हो, त्यसलाई सिड भन्छ, रक्त बीजहरू हुन् तिनीहरू, त्यसरी बुझ्नु पऱ्यो क्या।
अब एउटा कुरो
विषयमा उसले त्यस्तो जरुरी छैन, जस्तो ए 4 लेनको बाटो ऊ बाटो भनेर बोल्न जरुरी छैन, किनभने यहाँ त यो मेयर रेणु दाहाल छिन्, यहाँ सबै राजनीतिक शक्तिहरू छन्, यहाँ चितवनको विकास आफसे आफ भएको छ।
रक्त बीज
उसले आएर यहाँ बोल्दाखेरि अलिकति ऊ अलिक सम्हालिएर बोल्नुपर्छ।
तपाईँलाई लाग्छ तपाईँको नम्बरलाई मैले मिलाएँ, तपाईँको नम्बरलाई मिलाएँ, 100जना मान्छे भेला भयो ल,
त्यो चाहिँ अलिकति गरेन, अलिकति उसको भनाइ चाहिँ।
तर प्रमोद सर, यहाँ काठमाडौँको चाहिँ रवि लामिछाने गयो त्यहाँ र जिताएर पठाउनु भयो तपाईँहरूले, अनि हर्क साम्पाङले चाहिँ चितवनको विकासको बारेमा बोल्न पाइँदैन भन्न मिल्यो त सर?
100 जना मान्छे आयो। मानसिक पराकाष्ठा भन्छ क्या त्यसलाई। उहाँहरूमा यति जबरजस्त तपाईँको चाहिँ यो पुरातन
पार्टी खोल्ने र संसदीय चुनाव लड्ने चाहिँ बाहिरको मान्छेले पाउँदो रहेछ नि त, त्यो भएर पनि
175 निर्वाचन 165मा जता लडे नि एक ठाउँमा लड्न पाइन्छ केन्द्रीय चुनावमा। प्रदेशको चुनावमा चाहिँ ठ्याप्पै त्यही प्रदेशको हुनुपर्छ त्यो पहिला दुई दुईवटा पाइन्थ्यो, फेरि हटाए त नि, यो 74बाट हटाए।
पहिला त धेरै पनि उठ्न पाइन्थ्यो, तर हटाएकै राम्रो छ यो, नत्र त फेरि बाई इलेक्सन गरेको छ बसिएको छ।
सुशील कोइरालाले बाँकेर चितवनबाट जिते।
अनि मङ्सिरे सर, यो पूर्वतिर त हर्क साम्पाङको राम्रै छ अरे उपस्थिति भन्ने सुनेको थिएँ मैले, कस्तो हो?
पूर्वतिर छ झापासम्म मैले यसो हेरेको थिएँ, मान्छे चाहिँ भेला गरेकै छन्।
हर्क साम्पाङ अब पूर्वतिर त अब एउटा ऐतिहासिक आवश्यकता पनि भन्छु म। पूर्वको भूगोल, पूर्वको चाहिँ अब इतिहास, पूर्वको चाहिँ माटो, पूर्वको साइकोलोजी, पूर्वको कल्चर होइन, पूर्वको इतिहास ले के मागिरहेको थियो भन्दाखेरि एउटा पूर्वैबाट त्यही बेसबाट तपाईँको एउटा चाहिँ नयाँ एउटा चाहिँ नेताको उदय होस्, नयाँ पार्टीको उदय होस्, त्यो ऐतिहासिक एउटा चाहिँ आवश्यकता विगतदेखि नै थियो श्रीराम सर। त्यो फुलफिल भइरहेको थिएन होइन, यसपालि त्यो फुलफिल हुने एउटा चाहिँ क्रम
किन फुलफिल भएन भन्नुभयो हो तपाईँले, त्यो बुझिनँ मैले। किनभने अब यो 7 सालको क्रान्तिको नेता भन्ने बीपी पनि पूर्वकै, कम्युनिस्ट आन्दोलनको ठुलो नेता मनमोहन अधिकारी पनि पूर्वकै, मदन भण्डारी पनि पूर्वकै, सिपी मैनाली झापा आन्दोलनको सुरुवात गर्ने पनि पूर्वकै, अब संविधान सभाको अध्यक्ष भएर संविधान मुख्य जिम्मेवारी लिएर गर्ने पनि पूर्वकै।
यो।
तर हर्क साङपाङमा मात्रै नयाँपन कसरी देख्नुभयो हजुरले? ल भन्नु।
होइन, नयाँपन त अब नयाँपन यसो भयो, तपाईँले जति उल्लेखित गर्नुभएको पात्रहरू चाहिँ अब त्यो पूर्वकै हुन्, त्यसमा नो डाउट होइन। तर त्यो पूर्वको चाहिँ साइकोलोजी, पूर्वको चाहिँ अब त्यहाँको कल्चर, पूर्वको समुदाय, पूर्वको चाहिँ अब एउटा चाहिँ त्यसमा त्यो कतै कतै होइन म्याचिङ नगरेको जस्तो देखियो क्या श्रीराम सर। अब त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब त्यो म्याचिङवाला चाहिँ तपाईँको एउटा चाहिँ फिगर अथवा त्यो खालको क्यारेक्टर चाहिँ तपाईँको चाहिँ होइन वस्तुगत आवश्यकता थियो। हामीले त अब कस्तो हुन्छ भन्दाखेरि विविधता
होइन, नेपालको राजनीतिको सर, नेपालको राजनीतिको अब आधुनिक ऊ भनौँ न पिपुलहरू पनि इन्भल्भ हुने भनेको 7 सालको क्रान्तिपछिको भयो होइन।
हजुर
त्यसपछि त अधिकांश नेताहरू त पूर्वबाटै आएको आइछन्, तर त्यो हर्क साङपाङमा मात्रै स्पेसल जस्तो चाहिँ भन्नु खोजेर मैले अलिकति
हो, पूर्वबाट आए, पूर्वबाट आए, तर पूर्व भन्ने बित्तिकै पूर्वलाई चाहिँ अब अमूर्त रूपमा पूर्व बुझ्नु भएन, पूर्वलाई मूर्त रूपमा बुझ्नुपर्छ।
कुरा उठाएको क्या।
पूर्व भनेको किराँत बाहुल्यता रहेको एउटा चाहिँ त्यो क्षेत्र हो। त्यही माटोको अब त्यही माटो अथवा त्यही समुदाय, त्यो संस्कृति, अब त्यो साइकोलोजीसँग जोडिएको मान्छेहरूको चाहिँ नेतृत्वको चाहिँ एउटा उदयको चाहिँ आवश्यकता विगतदेखि थियो। त्यो यसपालि सत्तामा देखा पर्यो। यो लामो समय लाग्यो होइन, कहिलेकाहीँ समय लामो लाग्न सक्छ। अहिले त्यो प्रकट भएको हर्क मार्फत भन्छु है म चाहिँ श्रीराम सर, यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन।
होइन, त्यो ठिक छ, होइन अस्वाभाविक त लिएकै होइन, तर खालि त्यो पूर्वको पहिलो नेता आ जस्तो गरेर चाहिँ एक्सप्रेसन गर्दाखेरि चाहिँ अधिकांश यो रेजिमहरूमा, चाहे त्यो पञ्चायत होस् र नगेन्द्र प्रसाद रिजाल होस्, चाहे चाहिँ प्रजातन्त्र होस् र बीपी कोइराला, गिरिजा प्रसाद कोइरालाहरू हुन्, चाहे संविधान सभा होस् र सुभाष नेम्वाङ होस् अथवा केपी ओली होस्, जोसुकै जति छन् यो बाँड्यो भने चाहिँ पूर्वले जित्छ क्या।
सूर्य पञ्चायतको सूर्यबहादुर थापा पनि सम्झिदिनु पर्यो सरले।
पञ्चायतको सूर्यबहादुर थापा झन् बिर्सिनै हुँदैन भनेपछि अनि हर्क साङपाङ आउनुमा नराम्रो छैन, त्यो ठिक छ होइन, तर उहाँलाई चाहिँ उहाँको प्रति एउटा राम्रै जनउभार पनि छ अरे भन्ने चाहिँ सुने हो मैले, त्यो भएर सोधे हो।
मैले पूर्वको सम्झिनु शब्द
तर उहाँ चाहिँ डिफरेन्टली पूर्वको चाहिँ स्पेसल भन्दाखेरि त तपाईँले चाहिँ यो प्रजातन्त्र, लोकतन्त्र, वामपन्थी आन्दोलन तिनका चाहिँ जति नेताहरू आए नि पूर्वबाट र अनि यो नेपालभरि ठुलो योगदान दिए, शासन गरे, सरकार बनाए, पार्टी बनाए, पार्टीका नेता भए, तिनीहरूलाई अन्डर भ्यालु गर्नु भएको त होइन भन्न पर्यो, भन्न लाग्छ नि त त्यस्तो, होइन सर? सर डिस्कनेक्टेड हुनुभएछ कि क्या हो मङ्सिरे सर?
यहीँ हुनुहुन्छ। उहाँले राई लिम्बू भन्नु खोज्नु भएको होला, जातीय रूपले भन्नु खोज्नु भएको।
त्यसो हो भने पनि अशोक राई नेता उदयको हो, सुभाष नेम्वाङ होइन, कुनै बेला गोरेबहादुर खपाङ्गी हुनुहुन्थ्यो, अब रत्नकुमार बान्तवा हुनुहुन्थ्यो, अब कहाँ कमी छ र सर?
उहाँको आशय त मैले बुझेँ। होइन, उहाँले भन्नु खोज्नु भएको चाहिँ नेतृत्व भने अब एमाले भने चाहिँ अब उहाँको भनाइअनुसार चाहिँ अब त्यो बाहुन छेत्रीले नेतृत्व गरे पार्टीमा लागेका मान्छेहरूको उहाँले भाउ लिनु भएर ऊ आफै स्वयं नेतै भएर आयो, एक नम्बरको आफै भएर आएको भन्ने अर्थमा लिनुभएको हो, मैले
वसन्त नेम्वाङ हुनुहुन्थ्यो।
त्यो हो र, तर
त्यस्तो सुँगुरे बुद्धिले त
बुझेअनुसार चाहिँ।
रत्नकुमार बान्तवाहरू त संस्थापक हिसाबकै हुन् नि, रत्नकुमार बान्तवा, अशोक राई,
त्यस्तो सुँगुरे बुद्धिले त जनताले मत दिँदैनन् नि हो परिवर्तन सर, फेरि मङ्सिरे सर जस्तो।
होइन, उहाँले बीपी कोइराला, मनमोहन अधिकारीलाई त सामान्य अनि सूर्यबहादुर थापालाई त भन्न खोज्दा मतलब पूर्वमा राई लिम्बूको बाहुल्यता भएर अध्यक्ष हुनुपर्ने मान्छे आयो भन्नु क्या।
राई लिम्बूको पनि कमी छैन भन्न खोजेँ मैले। अब त्यो त्यहाँको जनसङ्ख्याका हिसाबले चाहिँ कम होला, नेतृत्वमा आउनलाई।
त्यो चाहिँ
त्यसरी हेऱ्यो भने त बाहुनहरू नै छ नि नेपालमा सबभन्दा धेरै त।
होइन, नेसनल वाइज तपाईँको पपुलेसनका हिसाबले त राई लिम्बू नेताहरू त राष्ट्रिय पहुँचमा त राम्रै पुगेको नि श्रीराम सर। मन्त्री बन्नेदेखि लिएर होइन, पार्टीको कार्यकारिणी पदसम्म पुग्नेदेखि लिएर धेरै कुरामा कि त्यो त एज ए होल कन्ट्रीका हिसाबले पनि राम्रै प्रतिनिधित्व छ। क्षेत्रीय हिसाबले त त्यहाँको गभर्मेन्टमा राई लिम्बूकै तपाईँको प्रतिनिधित्व त बढी छ
जनजातिहरूमा मगर गुरुङहरूको हुनुहुन्थ्यो।
त्यहाँ हेरियो भने पनि प्रदेश सरकारमा पनि।
अनि काङ्ग्रेस पार्टीमा चाहिँ मगरबाट चाहिँ
अब मङ्सिरे जेठाले मङ्सिरे होइन यस्तो हो क्या, मङ्सिरे जेठाले हर्केलाई त्यहीँ सुनसरी एकबाट जिताउनु भयो भने ठुलो कुरा हो। त्यो 50 किलोको कालो सुँगुर खानुहोस् सर, नभए खुवाउन तयार हुनुहोस्। तपाईँले पचाउने मैले देखेको छैन अहिलेसम्म।
अग्रगामीजीको चाहिँ सुँगुर चाहिँ खानुहुन्छ जस्तो लाग्यो है मङ्सिरेजीले।
खानुहुन्न सर, म ढुक्क छु एकदम, म ढुक्क छु एकदम क्लियर।
होइन,
त्यो उहाँले चाहिँ
यहाँ कति पर्छ कुन्नि 50 किलोको सुँगुरलाई?
उहाँले त्यो आँट छैन। त्यो मैले भनेको चुनावी परिणाम त 90% मिल्छ श्रीराम सर यसपालि, 90%, 10% त म जिम्मा लिन्न।
त्यो हेर्दै जाउँ, हेर्दै जाउँला। म बहसै गर्दिनँ, कतिले कसले जित्छ हार्छ भन्ने कुरा चाहिँ मेरो रुचेको कुरा छैन।
अनि परिणाम चाहिँ तपाईँले टिपोट गरेर जस्ताको तस्तै सुनाइदिनु न, भइहाल्यो नि, बहस नगरे नि। साथीहरूको यस्तो यस्तो धारणा थियो, यो साथीले राखेको धारणाको यति प्रतिशत चाहिँ मिल्यो है भनेर भनिदिनुहोस् न्यायोचित तरिकाले, त्यति भए पुग्छ।
तपाईँको चाहिँ तपाईँले भनेका कुराहरू यस्तो हुँदैछ भन्ने कुरा कैयौँ कुराहरू भएका छन्, त्यो चाहिँ एप्रिसिएट गर्छु म। तर त्यो चाहिँ यति नै हुन्छ यति नै हुन्छ भनेर चाहिँ त्यो बहसमा कसले जित्छ कसले हार्छ त्यसको त्यति बढी भाग लिन्न कि म चाहिँ, त्यो मलाई थाहा पनि हुँदैन, त्यो भएर पनि हो।
श्रीराम सरको जिल्लाबाट त देवप्रसाद गुरुङ, पृथ्वी सुब्बा गुरुङ उठ्ने होलान्। अनि त्यसपछि चाहिँ
अब यसपालि को हुन्छन्, पिएस चाहिँ उठ्छन् होला हाम्रो ऊबाट एमालेबाट उठ्नुहुन्छ होला।
देवप्रसाद नै उठ्ने भन्ने।
देव गुरुङ चाहिँ यही नेकपाबाट उठ्नुहुन्छ होला, नेपाली कम्युनिस्ट।
हाम्रो
काङ्ग्रेसबाट को उठ्छ? अनि रासोपा पनि राम्रैसित बढिरहेछ हाम्रो जिल्लामा।
त्रिकालदर्शी अग्रगामी दाजुबाट के नयाँ प्रिडिक्सन आयो र मिस भएछ नि त। अब रिप्लेस पनि अन छैन, पछि सोधौँ होइन, हेरौँ होइन।
ए त्यस्तो नयाँ केही भन्नुभएको छैन। यहाँ त्यो हाम्रो मङ्सिरेजीसित चाहिँ 50 किलोको सुँगुरको बाजी राख्नु भएको छ अरे। त्यो चाहिँ मैले मङ्सिरेजीले जित्नुहुन्छ क्या हो भन्ने भनिदिएको क्या मैले, अनि होइन भनेर उहाँले फेरि भन्नुभयो।
50 किलोको सुँगुर चाहिँ के बाजी चाहिँ कस्तो हो तर?
यस्तो ल हेर्नुहोस्, अब कुरो तपाईँले सुन्नु पर्यो। अब सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट यदि हर्क साम्पाङ उठ्यो भने उनले चुनाव हार्छन्। चुनाव हारेमा हाम्रो मङ्सिरेजीले चाहिँ 50 किलोको सुँगुर बराबरको क्षतिपूर्ति अब हाम्रो अग्रगामीजीलाई दिनु पर्यो। चुनाव जिते भने चाहिँ अग्रगामीजीले दिनु पर्यो, त्यति हो कुरो नम्बर 1 को हकमा।
ए
अन्त अगाडि उठेर फेरि यो
होइन, यो के अरे सुँगुर नै लिने होला नि, सुँगुर बराबरको पैसा लिने हो र अग्रगामीजी?
क्षेत्र नम्बर 1 भनेको धरान र विष्णुपालिका मात्रै हो, यो सुँगुरै लिने होला नि।
सुँगुरै लिनु पर्यो नि। अनि तपाईँ खानुहुन्न भने हामीलाई पठाउनुहोस् यता,
सुँगुर हो, सुँगुर फेरि कालो सुँगुर हो सर, त्यो अरू सेतो सुँगुर होइन, कालो सुँगुर
त्यो धराने सुँगुरै हुनु पर्यो, धराने बङ्गुर भन्छ नि त्यो कालो बङ्गुर भनेर।
सुँगुर झन् मिठो हुन्छ नि। धराने कालो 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 होइन,
हो, कालो कालो होला।
भनेपछि मङ्सिर दाईको घर गएर सेकुवा खान पाइने भयो
तपाईँले पैसा चाहिँ लिन पाउनुहुन्न है,
किन सर,
होइन त?
सुँगुरै लिनु पर्छ।
सुँगुरै हो त्यो।
यो बङ्गुर र सुँगुरलाई किन बुङ्गुर भन्न थाल्यो भन्ने एउटा चाहिँ दन्ते कथा रहेछ, हेर्नुहोस् होइन। यो कुरा अब समय सन्दर्भमा आइहाल्यो। पहिले त त्यो उन्नत जातको चाहिँ सुँगुरलाई चाहिँ यो सेतो खाले क्या, त्यो सेतो सुँगुरलाई चाहिँ अहिले हामी जुनलाई बङ्गुर भन्छौँ, त्यो चाहिँ त्यसको नस त्यो भनौँ न त्यसको बच्चैसहित चाहिँ लिएर आउँदाखेरि त्यो एयरपोर्टमा चाहिँ त्यहाँ काम गर्नेहरूले पहिले पहिले बाहुन छेत्री पनि भएर छुन हुन्न सुँगुर भन्ने रहेछ। अनि यो सुँगुर होइन बुङ्गुर हो भनेर चाहिँ घिसार्न लाएर रहेछ क्या एयरपोर्टबाट। कता प्लेन डेकोडा हो कि के जाति एयरलाइन्समा भन्ने कुरो चाहिँ के सत्य हो त श्रीराम सर?
यो चाहिँ हम्जाएको कथा भने जस्तो भयो यो चाहिँ
तर यो बङ्गुर
यो कुरो सत्य होइन, हाँसोको कुरा होइन।
रमाइलो।
भनेर नाम राखेको मैले हो भनेर एकजना यो कृषि विज्ञ अहिले बित्नुभयो उहाँ, धेरै एक वर्ष जति भयो कि। उहाँले चाहिँ मैले राखेको भनेर इन्टरभ्यू पढाएको थिएँ। उहाँ मरेपछि उहाँको बारेमा लेख्दै पढेको, उहाँले
ए
के
चाहिँ नाम राख्नु भएको रहेछ बङ्गुर भनेर।
हप्ता चाहिँ होइन, साँच्चैको कुरो हो, यस्तो भएको थियो अरे भन्थे कि यो एयरपोर्टबाट घटेको घटना हो भन्थे है।
हुनसक्छ, हुनसक्छ।
यो के आधारमा चाहिँ अग्रगामी दाजुले
यो बङ्गुर सुँगुर होइन, बनेल हो, बनेल त खाना हुन्छ भनेर खानेहरू धेरै छन् नि।
यहाँ अर्को पनि दुईटा बाजी छ होइन, परिवर्तनजी सम्झिनु भएको नि त्यतै पूर्वतिर।
सुँगुर हुन्न भन्ने त्यो एयरपोर्टमा छ त्यो 40,000 35,000 कतिको छ, 25,000 5,000 5।
त्यो अरू बाजी थाहा भएन, यो सुनसरी कुरामा चाहिँ म त्यहाँकै मान्छे भएको कारणले, क्षेत्र नम्बर 1 मान्छे भएको कारणले के आधारमा चाहिँ अग्रगामी दाजुले यस्तो भन्नुभयो नि, फेरि छ होला नि त केही आधारहरू त,
ए त्यो 50 किलो।
किन बाजी
कन्क्लुजनमा आउनुभन्दा अगाडि यसो सपोर्टिङ आर्गुमेन्टहरू छ होला।
भने मङ्सिरे जेठासँग गठबन्धन गरेर आउन 50 किलो सुँगुरमा,
त्यो बाजी त मै राख्छु लु, क्षेत्र नम्बर 1 को कुरा गरे हो भने चाहिँ
तिमीलाई कन्फिडेन्स छ भने
त्यो चाहिँ मङ्सिरीजीले जित्ने सम्भावना बढी छ अरे भन्ने चाहिँ सुनेको छु मैले।
त्यो त ग्यारेन्टीडै हो। अरू केही नजित्ला, कहीँ नजित्ला त्यो पार्टीले, जित्छ जस्तो मलाई लाग्दैन पनि। समानुपातिकमा एउटा आउन सक्छ धेरै भनेको पूर्वतिर, क्षेत्र नम्बर 1 मा चाहिँ ग्यारेन्टीडै हो। अब रामदाले किन त्यस्तो भन्नु उहाँ थाहा भएन, उहाँ सुन्न मन थियो उहाँको।
चाहिँ पछि हर्केले हारेपछि चाहिँ मैले त यसो भनेको थिएँ, उसो भनेको थिएँ, यसरी हार्यो उसरी हार्यो भनेर कान कोट्याउँदै नआऊ त्यतिखेर, त्यति हो।
त्यो पछाडिको कुरा छोडिदिनु न, हावा कुरा नगर्नु पछाडिको।
ठिक छ, तपाईँ आफ्नो कुरामा अडिनुहोस्, केही भयो भने म त्यसलाई सम्मान गर्छु।
अग्रगामीजीको साइकोलोजी के भन्दाखेरि
पछि चाहिँ सुन्नुहोस्, पछि हारेपछि चाहिँ यसरी हार्यो उसरी हार्यो।
ए त्यो हुँदै नहुने कुरा नगर्नु। अँ मङ्सिर दाइ भन्नु न उहाँको साइकोलोजी कस्तो हो।
निकै ब्रोको एन्सर म भनिदिन्छु। अग्रगामी ब्रोको साइकोलोजी के भन्दाखेरि उहाँ कामरेडको साइकोलोजी, उहाँ चाहिँ तपाईँको यो के अरे वान म्यान आर्मी सेलिब्रेटी यस्ताबाट आएका मान्छेहरूले काम छैन भन्ने उहाँको साइकोलोजी। रवि लामिछाने पनि चितवनबाट जित्दैन भनेर उहाँले चाहिँ धुवाधार तपाईँको जोखना हेर्नु भएको थियो, भविष्यवाणी गर्नुभएको थियो, बाजी पनि सायद राख्नुभयो होला, हार्नुभयो होला। उहाँको त्यो हो क्या, जित्ने भनेको उहाँले के बुझ्नु भएको छ भने कि काङ्ग्रेसबाट उठ्यो भने जित्छ, कि एमालेबाट उठ्यो भने जित्छ, कि माओवादीबाट उठ्यो भने जित्छ, बाँकीले जित्दैन भनेर उहाँको चाहिँ त्यो खालको चाहिँ
Sir Isaac.
साइकोलोजीले गर्दाखेरि हर्क साम्पाङले पनि जित्या हो, के अरे जित्दैन भनेर चाहिँ उहाँले चाहिँ अब अथवा त्यो होइन हर्क साम्पाङले जित्दैन भन्दा पनि उहाँले बाजी कुन अर्थमा राख्नुभयो भन्दाखेरि हर्क साम्पाङले हार्नुपर्छ,
अब यो
जनताले हर्क साम्पाङलाई हराउनुपर्छ भन्ने साइकोलोजीको आधारमा उहाँले बाजी राख्नुभएको।
पपुलेसन
हार्छ हर्क साम्पाङले हार्छ भने राख्नु होइन, हर्क साम्पाङले हार्नुपर्छ भन्ने साइकोलोजी डोमिनेट भएर चाहिँ उहाँले बाजी हो।
धरानको पपुलेसन कसरी ए फल्स होपहरू क्या। अब धरानमा जति पनि पढे लेखेकाहरूले चाहिँ यसो उसको कुरा सुन्यो भने, अर्कै कुरा सुन्यो भने होइन यसलाई चाहिँ दिन हुन्न भन्ने खाले कुरा गर्लान् होइन, अलिकति रेसनल भएर। हर्कको बेस त्यस्तो होइन, धरानको पपुलेसन चाहिँ चेन्ज भइसकेको छ, अलिअलि पढे लेखेको सबै विदेश आएको छन्, सबैजना यो लहरेको छोराछोरी युके आइसके होइन, अरू हङकङतिर पुगे। अहिले त त्यहाँको सबै पपुलेसन त डिस्प्लेस भएको पपुलेसनहरू हुन्, पहाडबाट झरेकाहरू हुन्, हर्केको बेस त्यही हो ठ्याक्कै। अब बुढापाका जो रिटायर भएका छन् उनीहरू एकदमै जातिवादी छन्, अब यो बिटर ट्रुथ हो धरानको बारेमा। अनि त्यस पछाडि नयाँ पपुलेसन जो यङ्गर आएको छन् उनीहरू सबै पाहाडबाट झरेकाहरू छन्। तपाईँ जानुभयो भने थाहा पाउनुहुन्छ, म त्यहाँकै मान्छे हो, मैले भन्दै त्यति। विष्णुवादिकामा चाहिँ जसले खर्च गर्छ त्यहाँ चाहिँ त्यतातिर लिन हुने एकदमै सोझो बेस के। पहिला एकचोटि सुजाता कोइरालालाई के भन्छ टिकट दिने कुरा भएको थियो, त्यतिखेर उसले डेन्जर खर्च गरेको थियो, त्यहाँ देखिन्थ्यो, अन्तिममा गर्दा पाएन, तर तिनीहरू स्टिल पनि कङ्ग्रेसकै उसमा लागेको थियो कि।
होइन 20,000 मत त मेयरमा 20,000 मत ल्याएको होइन, एउटा सांसद जित्नलाई 20,000 पनि चाहिँदैन नि त।
धरानमा त्यही त धरानमा त्यहाँ अरू कुनैको बेस छ। अब पहिला वामपन्थीहरू पहिलादेखि हाबी हो है फेरि त्यहाँ लीला सुब्बाको टाइमदेखिकै होइन।
तर मङ्सिरे सर यो मेयर भइसकेपछि त्यहाँ चाहिँ अलिकति उसले चाहिँ राम्रो काम गरिरहेको छैन है भनेर चाहिँ जनमत त्यस्तो खालको पनि भेटिन्थ्यो।
मिडिया बाजी हो त्यो तपाईँ फेरि मिडियामा विश्वास गर्नुहुन्छ, त्यो मिडिया बाजी हो क्या।
त्यही त त्यो त भोकल माइनोरिटी हो क्या, एक्चुअल बेस हेर्न पऱ्यो नि त्यहाँको पपुलेसन कस्तो बनाएको छ, डेमोग्राफिक हेर्न पऱ्यो।
त्यहाँ चाहिँ अलिकति बढी डिभाइडेड गरिरहेको छ हर्कले भन्थे।
सामाजिक सञ्जाल हेरेर हुँदैन।
होइन, मैले त्यहीँ धरानमा गएर 2-3 दिन बसेर अरूहरूसित सोधेर बुझ्या हो त्यति चाहिँ।
तपाईँले त नि अब श्रीराम दाइको त नि अब साथीहरू तपाईँ जोसँग घुलमिल गर्नुहुन्छ उहाँहरू पनि अब त्यही लेभल तपाईँकै लेभलको हुनुहुन्छ नि त। मैले भनेँ नि सुरुमा त्यो खालको पपुलेसन निस्किसक्यो कि अझ त्यहाँ के भन्छ यो माइग्रेटेड पपुलेसन मात्र छ अहिले।
के छ छुट्टै कुरा।
इलिट मान्छे
होइन, म अहिले धेरै कुरा त यस्तो हो, म अहिले धेरै कुरा त भन्दिनँ साथीहरूलाई, पछि हारेपछि रुन्चे कुरा नगर्नु होला, यति कुरा चाहिँ मैले भनेँ।
मैले त्यो
जित्नुभयो भने
50 केजीको महिला पनि त्यो बाजी मलाई पनि राख्न मन लाग्यो कि।
जित्नुभयो भने म चाहिँ रुँदै कराउँदै यसो भएर जित्यो उसो भएर जित्यो भन्न आउँदिनँ। मेरो प्रायोरिटी
म होइन, म भन्दैन, यहाँ सबैजना हुनुहुन्छ, त्यो बाजी मलाई पनि अझै एउटा सुँगुरमा
म असफल भएँ, मैले नबुझेको रहेछु भनेर म चाहिँ भन्छु एकदम सहज।
अर्को पनि थप्ने, अर्को अर्को
थप एउटा बाजी हाल्नु न मसँग,
दुईटा एक किलो हुने भयो, के गर्ने? थप्ने कि के गर्ने?
हारेपछि सुँगुर बराबरको पैसा दिएर हुँदैन है, सुँगुरै दिनुपर्छ।
थपौँ न।
पछिल्लो अन्तिम फैसला, मतदानको अन्तिम नतिजा आएपछि त्यसको भोज
बङ्गुरै
उतै गठबन्धन गर निकी भाइ मङ्सिरे जेठासँग।
गर्ने सक्छ सबैजना।
अनि ठिक छ ल, जे भयो भने फाइदा नै हुने हो। यो कुरा चाहिँ ढुक्क हुनुहोस्, अरू केही नजित्ला, जम्मा 2 सिट जित्ला होइन, एउटा त्यसले प्रत्यक्षमा सुनसरी 1मा हो, अर्को के भन्छ एउटा समानुपातिकमा हो।
सम्झिनु है परिवर्तनजी, उहाँहरूले बोलेको कुरा सम्झिनु है, नबिर्सिनु। उहाँहरू त फेरि एकदम बिर्सिने बानी उहाँहरूको।
एमालेको बेस भन्नु न त मलाई, कहाँ छ भन्नु त? एमालेको बेस छैन नि उनीहरू भने, हुन त वामपन्थीहरूले त्यहाँ पकड पाएको हो, तर उनीहरू वामपन्थी भएर हो, एमाले भएर होइन। फेरि
अर्को साम्बासँग नि उठ्ने त्यो अनुहारै छैन क्या, त्यहाँनिर को छ र भनौँ न।
खै को खै मलाई थाहा छैन, त्यहाँको मान्छे हुनु पऱ्यो नि त्यो बुझ्नलाई सुरुमा। अहिले उसको हर्कको विरोध त भइरहेछ। अनि फेरि तपाईँहरू यो सिसा कलममा लेखेको सेन्ससमा विश्वास नगर्नु कि यसको पपुलेसन यति, यसको पपुलेसन उति भनेर होइन, यो धर्मावलम्बी यति उति भनेर। नेपालको सेन्सस कसरी कोरिन्छ देखायो हामीले, त्यहाँ पुगेपछि मात्रै थाहा हुन्छ त्यहाँ को कति पपुलेसन छन्, कस्ता खाले पपुलेसन छन् भनेर।
ल ठिक छ, उता मङ्सिरे जेठासँगबाट गठबन्धन गरेर रकम बाँडफाँड गर्नु 50 किलोमा।
रकम हुन्न, श्रीराम दाले भन्नुभएको चाहिँ बुङ्गुरै चाहिन्छ टाइपको क्या।
होइन त्यही त नि बाँडेर किन्ने के तपाईँले त त्यो अब आधी काटेर आधी आधी जोड्ने कुरा भएन नि त, तपाईँहरूले मलाई त दिनुपर्छ, म जोडिया बुङ्गुर त लिन्न होइन, म त सिँगै बुङ्गुर लिने के अरे सुँगुर लिने हो। त्यसले गर्दाखेरि पैसा चाहिँ मिलाएर सिँगै सुँगुर चाहिँ दिनुपर्छ, कुरो त्यही हो।
भने हाम्रो निकै थप्ने एउटा, अर्को एउटा 50 केजीको फेरि थप्ने, उहाँ निकै प्रोले च्यालेन्ज गर्नुभयो, गरिसक्नु भयो त, 1 मिनट हुन्छ क्या जम्मा।
होइन म थप्दिनँ कहाँ, तपाईँ जस्तो हो त नि त्यो पाइलै पछि कुरा बदल्दै हिँड्ने होइन।
ए ल ल ल ल ल ल, 50मै भयो, ल 50मै 50 नै।
तपाईँ त लास्ट लास्ट गन्दा गन्दै पनि मैले त बाजी राखेकै छैन भन्न नि सक्नुहुन्छ यार, समस्या छ क्या तपाईँको, ठुलो समस्या छ।
यस्ता चाहिँ बेकार। आज हर्क साम्पाङले आएर चाहिँ नाक डाँडो मुनि बम विस्फोट गराएपछि अलिकति हल्का तपाईँ नारायण किराँतले हर्क साम्पाङले बम विस्फोट गरेपछि अनि कतिजना मान्छे, 100 जना मान्छेहरू होइन, हाम्रो प्रमोदजीले के अघि हर्षण 100 जना मान्छे भन्नुहुन्छ कि उहाँले यस्तो खालको चाहिँ यहाँ आएर
परिवर्तन मैले त कहाँ डनै गरेको थिइनँ नि बाजी आउँदा, सुन न, मतगणना
यो मेयरको चुनावमा पनि मङ्सिरे दाइ कसैलाई पनि थाहा छैन कि यो मान्छे जित्न आँटेछ भनेर।
मतगणना भएर फर्के पछाडि
त्यो बिजोग कस्तो बिजोग थियो, एउटा अर्थ एउटा टेम्पो लिएर
हामीले के गर्यौँ होइन, अब त्यहाँको मान्छे हो, म भनिदिन्छु कि त्यहाँ कसरी गरे हो भनेर
एकजना सहयोगी पनि थिएन होला जस्तो लाग्छ मलाई, ड्राइभर टेम्पो पनि आफै आएको त्यो मान्छेले यार।
हुन्थेन। तर उसको क्याम्पेन त्यसो हुँदाखेरि पनि भित्रभित्रै जो सोसियल मिडियामा होइन, जो यताउता भूगोल हुन्न नि, यो बुढा पार्टीहरू, यिनीहरू वडा लेभलमै मिटिङ बसाएर ल यसपालि चाहिँ यसलाई दिनुपर्छ।
कसरी हुन्छ, मैले भिडियो हेरेको
यिनीहरू कुनै पार्टीकोहरू होइन। फेरि तपाईँलाई मैले ग्राउन्ड रियालिटी भनिदिएको हो कि मेरो ठाउँको,
है। अब निकी भाइ तपाईँ हुन त अब जनयुद्ध वरिपरि नै तयार भएको मान्छे हो तपाईँ होइन, तपाईँलाई त्यो बेलाको इलेक्सनको बारेमा धेरै जानकारी त अब कमै अब अध्ययन गरेर त बुझ्न सक्ने हुनुभयो होइन अहिलेको जमानामा, त्यसलाई त किन भन्नु र। तर के थाहा पाउनु भने तपाईँको जब पार्टी वा व्यक्ति एकपटकलाई नयाँ हुन्छ नि, त्यसको चाहिँ एजेन्ट राख्ने मान्छे नहुँदा पनि तिनीहरूले जितेको पटक पटक इतिहास छ नेपालमा। पहिला थाहा पाउनुहोस्, एजेन्ट के त्यो बुथ जतिवटा बुथ हुन्छ त्यो बुथमा एक एकजना एजेन्ट पनि पुर्याउन नसक्दाखेरि पनि जितेका छन्। माओवादीहरूले जितेका छन्, एमाले चाहिँ तपाईँको 54को निर्वाचनमा एजेन्ट राख्ने मान्छे पनि थिएन, भट्टाभट चुनाव जित्यो। स्वतन्त्रहरूले चाहिँ थुप्रै पटक चाहिँ नेपालमा चुनाव जितेका छन् होइन। तपाईँको चाहिँ त्यसले गर्दाखेरि यो हिजो मान्छे थिएनन् तैपनि जित्यो, अहिले त त्यसै मान्छे छन् जितिहाल्छन् भन्ने नसोच्नु। हिजो कोही
तपाईँलाई त्यो भने होइन मैले, सुन्नु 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 सुन्नुहोस् एकछिन सुन्नुहोस्।
मान्छे नराख्दाखेरि माओवादीले
तिनको मान्छे छ भनेर भने होइन, अहिले जो छन् चाहिँ छ, उसको टिम छ एउटा।
यही भने त नि तपाईँलाई अहिले छ जित्छ, हिजो थिएन
मैले त्यहाँको बुढा मान्छेहरूको धरानको एक्चुअल भोटर बेसको मेन्टालिटी भन्दैछु कि
नझुक्किनुहोस् तपाईँ।
ल ठिक छ, तपाईँको घमण्ड तपाईँको अन्त हुन्छ हेर्नु न। तपाईँ केही रिसेप्टिभै हुन्न, कुनै कुरा सुन्नै मान्नुहुन्न। म त्यहाँको मान्छे, मैले सबै देखाएको छु, म तपाईँलाई भन्नु खोजिरहेको छु।
नै म त रेडी नै छु कि मैले त्यसलाई के भनेको छु र म if but होइन यस्तो परिवर्तन भएछ, हामीले त 3 महिना अगाडि गफ गरेका थियौँ, 3 महिनामा यति परिवर्तन भएर हर्के हार्यो होइन, हर्के मान्छे सन्का रहेछ त्यही भएर भोट दिएनन्, हिजो चाहिँ ऊ मेयर हुने बेला राम्रोसँग काम गरेर रहन्छ त्यसैले हार्यो भनेर अहिले श्रीराम सरले भने मतगणना हर्के पछाडि परेपछि मैले क्लियर हो
मेरो कुरा पनि त्यही हो कि बाना बनाउनु पछि भनेर।
त बनाउँदै बनाउँदिनँ नि, अहिले स्वीकार्य मान्छे किन भन्नु,
त तपाईँलाई सुन्नै छैन भने किन भन्ने हो र योभन्दा अगाडि पनि। ठिक छ, परिणामको बेला भेटौँ न।
तपाईँहरूले त यहाँ अहिले गफ गरेरै जित्ने जस्तो कुरा गर्नु होइन, आफ्नो आत्मसन्तुष्टिको लागि यसो तर्क सर्क हाल्न मन लाग्यो भने त हाल्नु नै, के फरक पर्यो।
उहाँको अग्रगामी एउटा क्लच चाहिँ छ है निकीजी। अर्को सामने
उहाँ जानै भएको छैन, उहाँलाई थाहै छैन कि त्यहाँ कुन लेभल छ। त्यहाँ थोरै के भन्छ संस्थाले काम गर्छ धरानमा भनेको, जम्मा म त्यो के अरे म महेन्द्र बहुमुखी क्याम्पसमा हुने हो भनेको त्यहाँ हुने हो, यिनीहरूको इन्फ्लुएन्स छैन।
होइन, उहाँको निकी ब्रो राख्नु भएको छ कि त्यो क्लच चाहिँ उहाँको लागि एकदमै आत्मघाती क्लच राख्नु आफैले राख्नु भएको छ। त्यो के राख्नुभयो उहाँले भन्दाखेरि फेरि त्यो धरानबाटै उठेको खण्डमा मात्रै यो बाजी सदर हुन्छ, भोजपुरतिर उहाँको गृह जिल्लातिर होइन जन्म जिल्लातिर गएर गर्नुभयो भने त्यो चाहिँ बदर हुन्छ भन्नुभएको छ उहाँले।
अनि निकिपिडिया सर, यो महेन्द्र बहुमुखी क्याम्पसमा के भन्नुभएको थियो मैले अलि बुझिनँ, भन्नु त सर।
आत्मघाती क्लच राख्नु
ए संस्थाको राजनीति भन्ने नि एमालेमा त्यतै मात्र देखिन्छ, जुनसुकै पार्टीको होस्, त्यो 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 यिनीहरूको पनि कुनै इन्फ्लुएन्स छैन भन्ने कि एक्चुअल उयसमा चाहिँ।
ए हजुर हजुर।
एमालेको संस्थाको, एमालेको होस् जुनैसुकै पार्टीको संस्था
मैले सोधेकोमा कतिपय चाहिँ त्यो महेन्द्र बहुमुखी क्याम्पससित सम्बद्ध मान्छेहरू पनि थिए है, त्यही भएर मैले दोहोऱ्याएर सोधेको तपाईँलाई।
सर। तपाईँले अघि मैले भनेको थिएँ तपाईँको एलिटहरूसँग भेट भयो, एलिटहरूको हर्क साम्पाङसँग नफरत छ, त्यो कुरा सत्य हो। फेरि कुरो बुझ्नु भएन? त्यहाँको एकजना टिकटकमा धरानकै एउटा चाहिँ एकजना मान्छे पनि छन्, अब नाम नलिउँ, उनकोमा उनले लाइभ पनि खोल्छन् गर्छन्। अनि त्यो धरानको हर्क साम्पाङको चाहिँ यसो प्रसङ्ग आउँदाखेरि उनले पनि यो हर्क साम्पाङ जितेन भने उनले पनि त्यस्तो भन्छ क्या।
त्यही नै हो, धरानको बेस त त्यसो छैन नि त अहिले। पढे लेखेको युवा बेस कहाँ छ? यो युवा बेस भनेको भर्खर पाटो झरेहरू सबै पढ लेखेको विदेशी छ क्या। अनि पुराना त्यहाँ बुढाहरू भनेको त एकदमै जातिवादी छन्। अस्तिको म के भन्छ, मेरो इलेक्सन पनि त्यस्तो भएको कि बाहिर कसैलाई थाहा थिएन, भित्रभित्र यो बुढाहरू वडा लेभलमा मिटिङ बसाएर यिनीहरू कुनै पार्टीको संस्थाको होइन है फेरि, ल यसलाई जिताउनुपर्छ भनेर डिसाइड गरे हुन् कि।
अब अनि कुलमानलाई चाहिँ के छ भने एलिटहरूले कुलमानलाई चाहिँ तपाईँको त्यसरी हर्क साम्पाङलाई जस्तो चाहिँ होइन नेग्लेक्ट गर्न सक्दैनन् डाइरेक्टली क्या त्यो पुरै।
यो
तर हर्क साम्पाङको हकमा चाहिँ के छ भने हर्क साम्पाङको अब पारा शैली आफ्नै छ नि त, अब अलिकति उनी अबौद्धिक खालको, अलिकति अब ढुङ्गे, अब ढुङ्गा बोक्ने, अब यो गवार होइन यस्तो चाहिँ लुगा फाटै नलाउने, अब महावीर टाइपको भनौँ न, महावीर पुन। अनि एडिटर त्यस्ता मान्छेलाई रुचाउँदैन क्या, मन पराउँदैन क्या। अनि त्यो तिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि तपाईँले यो कस्तो हर्क साम्पाङ भनेर चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ भन्नु बित्तिकै नाक खुम्चिहाल्छ क्या त्यस्ता मान्छेहरूले। ए यसो भनेर चाहिँ त यस्ता चाहिँ भनिहाल्छ क्या। अनि तपाईँ त्यस्तै मान्छेहरूसँग पुग्नु भेटघाट भयो कि जस्तो लाग्यो मलाई श्रीराम सर, मेरो आशंका मात्रै।
हो ल, मङ्सिरजीले एकदम मिठो व्याख्या गर्नुभयो है। अहिले चाहिँ व्याख्या मलाई मन पर्यो।
हुन्छ। त्यो हुनसक्छ, त्यो हुनसक्छ, किनभने मेरो भेटघाट त्यस्तै त्यस्तैसित हुने हो नि त।
मध्यम वर्ग
अनि महेन्द्र बहुमुखी क्याम्पस भनेर निकिपिडियाजीले भनेपछि मैले दोहोऱ्याएर सोधेको कारण पनि त्यही हो कि, किनभने त्यहाँका साथीहरू नै अलि बढी हिमचिम गरियो, बोलियो, हिँडियो अनि सोधियो नि त। अनि अर्को अर्को सेक्टरतिर त हेरिएन होला, त्यो हुनसक्छ। अब केही हुन्छ भनेर त म केही भन्न सक्दिनँ, तर अब हर्क साङपाङको चाहिँ अब छुट्टै एउटा धार जस्तो देखिन्छ यो, खास गरी श्रमसित सम्बद्ध नेपालमा।
तपाईँले कसलाई भेटघाट गर्नुपर्छ भने श्रीराम सर, त्यहाँका धरानका पसलेहरू, त्यहाँका अटो चालकहरू होइन, अब त्यहाँका अब अरू भनौँ न अब सामान्य हिसाबले व्यवसाय गरिराखेका मान्छेहरू, अब तपाईँले अब कहाँ के हो प्रोफेसर अब डाक्टर अब यसैसँग चाहिँ तपाईँले सोध्नुभयो भने त त्यो हर्क साम्पाङ चाहिँ चिन्दिनँ पनि भन्न सक्छ क्या, को खोइ मलाई थाहै छैन यो पनि भन्न सक्छ क्या, त्यस्तोसम्म हुन्छ।
अब भेट कोसँग गर्नुभयो भन्ने कुरा नै हुन्छ।
कुरा अग्री गर्छु म, त्यस्तो हुनसक्छ।
ल है, आयो 8 अरबको घोटाला। पोखरा विमानस्थलमा पाँचवटा मन्त्री र 10वटा, पाँचवटा सचिव र पाँचवटा चाहिँ पूर्व सचिवको चाहिँ घोटालाको चाहिँ मुद्दा दायर भयो। अब केही हुन्छ नेपालमा? धन्यवाद।
यो पोखरा एयरपोर्टको होइन, आज अख्तियारले दायर गरेको मुद्दाको प्रसङ्ग अघि मैले पनि हेरेको थिएँ न्युजमा होइन। त्यो आउँदै गर्दाखेरि मलाई अलिकति प्रकाश सर हुन्छ, अलिक प्रकाश हाम्रो पन्त दाई, प्रकाश पन्त दाई होइन के को हो? ए, प्रकाश पन्त, प्रकाश दाई हुन्छ तपाईँ? एउटा जिज्ञासा तपाईँलाई राखिहालेँ मैले। हेलो,
सोध्नु सोध्नु, यहाँ प्रकाश सर यसो कतै व्यस्त हुनुहुन्छ, सोध्नु।
होइन त्यो अलिकति मैले त्यो के अरे उहाँ चाहिँ अब कर्मचारी ब्याकग्राउन्डको मान्छे होइन, प्रशासनिक ब्याकग्राउन्डको मान्छे, मलाई एउटा जिज्ञासा छ क्या।
म छु, मैले सुनिरहेको छु, म छु, मैले सुनिरहेको छु,
ए, मेरो जिज्ञासा प्रकाश, तपाईँ यहाँ सुन्नु, ध्यान दिएर सुन्नु होला है, मेरो जिज्ञासा एकदम जेन्युन छ, सुन्दै हुन्छ नि होइन?
सुन्नुभएको भन्नुहोस्।
होइन उहाँको अब के अब कान एकातिर ध्यान एकातिर भयो भने फेरि अर्थ हुँदैन होइन। मलाई चाहिँ लागेको एउटा जिज्ञासा अब त्यो
भन्नु न तपाईँहरू आफ्नो तरिकाले भन्नु, मैले सुनिरहेको छु।
हुन्छ हुन्छ, ल ल, मेरै तरिकाले भन्छु म।
उपसचिव हो म पहिलाको भूतपूर्व।
मैले चाहिँ एउटा नेपालमा अब यो राष्ट्रिय महत्त्वको होइन, अब यो इन्फ्रास्ट्रक्चरहरू चाहिँ अब तपाईँको चाहिँ डेभलप गर्ने बनाउने निर्णय गर्दै गर्दाखेरि त्यसको प्रक्रियाहरू के हुन्छ? जस्तो चाहिँ अब त्यो सम्बन्धित मन्त्रालयले बाट त्यहाँ छलफल हुने, त्यहाँबाट माथि पुग्ने के प्रोसेस कस्तो हुन्छ, विज्ञहरूको चाहिँ सहभागिता त्यहाँ कस्तो हुन्छ, कसले डिसाइड त्यो डिसिसन लास्टमा चाहिँ कसरी हुन्छ, त्यो अलिकति प्रोसेस जान्न चाहेको क्या। एउटाले कसैले चाहिँ अब चाहिँ लहरको भरमा ल यसो गर्ने भनेर भन्दैमा त्यो सरकारले निर्णय गर्छ कि त्यसको चाहिँ एकदमै तपाईँको चाहिँ अब यो चेन बाई चेन होइन, स्टेप बाई स्टेप तपाईँको चाहिँ यो भेरिफिकेसन हुँदै अनि त्यहाँदेखि लास्टमा त्यो एउटा चाहिँ एउटा तार्किक एउटा चाहिँ निष्कर्षमा पुग्छ कि के हुन्छ प्रकाश सर, मैले जान्न खोजेको तपाईँबाट। लहरमा निर्णय हुने हो कि यो एउटा चाहिँ यसको सर्टेन मेकानिजम हुन्छ कि हुँदैन भनेर चाहिँ सोध्नु खोजेको।
कुरा डाइरेक्ट भन्छु, जसरी हाम्रो नेपाल सरकार चलिरहेको छ त्यसरी नै हुने हो। हेर्नुहोस्, जसरी हाम्रो अहिलेसम्म नेपाल सरकार 2050 सालदेखि चलिरहेको छ, 80 सालसम्म चलिरहेको छ, त्यसरी नै हुने हो निर्णयहरू भनेको। हेर्नुहोस्, त्यसरी नै हुने हो।
भनेपछि केपी ओलीले
यसमा एउटा कुरा चाहिँ के भन्यो भने मैले ब्युरोक्रेटिक हाम्रो सिस्टम स्ट्रङ नै छैन होइन, ब्युरोक्रेट्सहरू स्ट्रङ नै छैन। सचिवले चाहिँ मन्त्रीले यस्तो गर्नुहोस् भन्यो भने त्यो गर्न सचिवको पावर चाहिँ छैन, देखाउन सके मैले चाहिँ देखाएको छैन। मन्त्रीले होइन मन्त्रीज्यू यो गर्न अलि मिल्दैन भन्ने चाहिँ मैले देखाएको छैन। अब हाम्रो यसमा चाहिँ के हुन्छ भने जसरी माने पनि नमाने पनि जसले पनि हाम्रो हाकिमलाई मान्ने प्रथा, पार्टीमा पनि हाकिमलाई मान्ने प्रथा छ, सरकारमा पनि हाकिमलाई मान्ने प्रथा छ। त्यो प्रथा चलिरहन्छ। हेर्नुहोस्, त्यो चलिरहन्छ। हाकिमलाई मान्ने प्रथा, हाकिमलाई मान्दिनँ भन्यो भने मैले मान्दिनँ भन्न सक्छु। हेर्नुहोस्, म नि एउटा लोकसभा पास राजनीति हो, मैले हाकिमलाई मान्दिनँ भन्न सक्छु, तर म दुःख पाउँछु, मैले दुःख पाउँछु। हेर्नुहोस्, भने मेरो स्वर आउँछ क्या, डाइरेक्ट कहाँ रिमोट ठेलिदिन्छ। हाकिमको त पावर छ, पावर छ, हाकिमको त पावर हुन्छ, उसले ठेलिदिन्छ, दुर्गममा ठेलिदिन्छ, धनगढ ठेलिदिन्छ, धनगढ ठेलिदिन्छ मलाई। अब त्यो चिजहरू हामीले बुझ्नु पर्यो। हेर्नुहोस्, हाकिमले चाहिँ नेपालको प्रशासन भनेको हाकिममुखी नै हो। ल फाइनल, नेपालको प्रशासन भनेको हाकिममुखी नै छ। हाकिमले भनेको कुरा गर्नुपर्छ। म पनि हाकिम भएको थिएँ कुनै बेलामा, धेरै अब फर्दर म्याटर, म धेरै वर्ष हाकिम भएर बसेको मान्छे हो।
हाकिमुखी नै हो नेपालको प्रशासन भनेको। हेर्नुहोस्, तपाईँको चाहिँ म उपसचिव भन्दा अधिकृतले चाहिँ चेल्यायो भने मैले त्यो मान्दिनँ, मैले मान्दिनँ, अधिकृत हो, त्यो दिमाग छ। म त उपसचिव थिएँ, दिमाग लाउनु पर्यो नि, अलि धेरै दिमाग लाउनु पर्यो। तर जेनरली चाहिँ it is generally commonly भन्दा चाहिँ उसले जे ल्याएर यो मैले सदर गर्ने मेरो अधिकार पनि थियो, मेरो सदर भनेर ल्याउने अधिकार थियो क्या, पेस गर्ने होइन, सदर भन्ने अधिकार पनि थियो मेरो। सदर भन्ने डाइरेक्ट फिनिस हान्ने अधिकार पनि थियो मेरो। हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु म।
अनि प्रकाश सर, यो देश चाहिँ यो दुर्गम, तपाईँलाई एउटा प्रश्न छ अझै बाँकी, पूरक प्रश्न।
अब म खाना खान भोक लाग्यो
यो देशको विकास नभए चाहिँ यो
मलाई भोक लाग्यो क्या, मलाई भोक लाग्यो क्या, भोक लाग्यो।
फेरि तपाईँलाई यसो एकछिन मेरो एउटा प्रश्न सोधेर जानु न, मेरो प्रश्न सोधेर
अब कति बजिसक्यो, 8 बजिसक्यो, भोक लाग्यो क्या गाइस।
1 मिनट, 1 मिनट। कुरो के हो भन्दाखेरि यो देशको विकास नगरेर चाहिँ दुर्गम भनेर राख्ने, यो छाडा कर्मचारीहरूलाई चाहिँ कारवाही गरेर हाकिमले राखे गर्नुपर्ने भएर हो देशको विकास नभए प्रकाश सर, यो दुर्गममै पठाउनु पर्छ भनेर।
आउट भइसक्नुभयो
ए जाइसक्यो।
सायद, मोडरेटरजीले रिमुभ गर्नुभयो के भयो, त्यो त नगरे हुन्थ्यो होइन। ठिक छ, मैले चाहिँ जान्न खोजेको एउटा ड्यु प्रोसेस के रहेछ अब नेपालको, त्यो कसरी हुँदो रहेछ भनेर बुझ्न खोजेँ। लर्डमा हुन्छ कि त्यसको के छ भनेर चाहिँ। अब केपी ओलीले झापा दमकमा त्यो भ्युटार अब बनाए जस्तै त्यो हचुवाको शैली चाहिँ अब अवलम्बन गरिने हुनाले चाहिँ अब यस्तो खालको अब तपाईँको प्रोजेक्ट पनि फेल हुने, अनि तपाईँको चाहिँ अब नेता कर्मचारी सबै भ्रष्टाचारमा जागिने होइन। अनि कुनै हालतमा तपाईँको चाहिँ त्यो सबै हिसाबले तपाईँको त्यो चाहिँ एउटा चाहिँ देशै एउटा चाहिँ देशको एउटा चाहिँ ठुलो एउटा बजेट चाहिँ तपाईँको त्यहाँ सखाप हुने क्या। यो परिस्थिति चाहिँ कसरी क्रिएट हुँदो रहेछ भनेर मैले यसो जान्न खोजेँ क्या। यसको साइकल के रहेछ, यसको चाहिँ पछाडिको कसको के के रहेछ भूमिका कसरी हुँदो रहेछ भनेर बुझ्न खोजेँ। कसैसँग जानकारी छ भने लोक सर कसैसँग छ भने यसो राख्नु होला डिटेलमा। श्रीराम सरले राख्नुभयो भने हुन्छ।
त्यस्तो कुरो त मसित छैन। कर्मचारी संयन्त्र र सरकार सञ्चालन गर्नेहरूको ठुला बडा मान्छेहरूको सङ्गत भएर त्यो काम कसरी भयो होला भन्ने त छैन। तर मलाई एउटा कुरा के लाग्यो भने अहिले मान्छेहरूको जसको नामहरू घोषणा गरिरहेको छ अनि अथवा चाहिँ अख्तियारमा ले मुद्दा दायर गरिरहेको छ, कति धेरै नै जना छन् क्या, 10 जना सचिवहरू, 5 जना मन्त्रीहरू, अनि त्यसपछि गएर डिरेक्टरहरू, अब को को कति कति छन्, त्यसपछि त्यहाँ निर्देशकहरू, अब इन्जिनियरहरूदेखि सबै को कोलाई पर्या होला। अनि अब यो डिसिजन गर्ने र त्यसलाई चाहिँ अब त नत्र त्यो ठुलो जमात यसरी चाहिँ कुनै पनि डिलेमा लाग्ने कि यी सबै।
मैले त्यसलाई बनाउने चाहिँ तपाईँको त्यो निर्णय गर्दाखेरि अब त्यसको विज्ञहरू अब त्यसको आवश्यकता त्यहाँ पुरा घनीभूत ढङ्गले बहस छलफल सबै त्योहरू त हुन्छ होला नि त। त्यो हुन्छ कि हुँदैन भन्नु खोजेँ मात्रै, हच्चा गर्नै भएको कि होइन, त्यसको चाहिँ अब सारा उहरू हुन्छ होला नि त। त्यत्तिकै त्यो अब तपाईँको चाहिँ त्यो एउटा ल झापामा केपी ओलीले भ्यू टावर चुनाव जित्नको लागि त्यो अब बनाए होइन, त्यसमा नि अब भ्रष्टाचार भयो, त्यो भ्रष्टाचार त हुन्छ हरेक आयोजनामा, त्यो बेग्लै कुरा हो। भ्रष्टाचारै भए पनि त्यो आयोजना चाहिँ तपाईँको सक्सेसफुल भयो भने त भ्रष्टाचारको कुरा आफ्नो ठाउँमा छ, तर आयोजना सक्सेसफुल भयो जस्तो पोखरा एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट हो, त्यो चाहिँ तपाईँको चाहिँ फुल प्लेसमा त्यो रन भयो भने तपाईँको पछाडि त तपाईँको नाफै गर्ला नि त त्यसले त। तर आज त त्यो छैन, सक्सेस पनि भएन, चलेन पनि। भ्रष्टाचारको कुरा आफ्नो ठाउँमा छ, भ्रष्टाचारको कुरा गरे होइन मैले। त्यस्ता चाहिँ तपाईँको त्यो अनावश्यक निर्णयहरू होइन, त्यो यो कारणले चाहिन्छ, यो कारणले बनाउनु पर्छ, यसरी चाहिँ नाफा हुन्छ अथवा यो आवश्यकै छ भनेर एउटा तार्किक एउटा निष्कर्ष निकाल्ने बढी अथवा विज्ञहरू त्यस्तो एउटा त्यसलाई समावेश गरेर चाहिँ गरेन त्यो निर्णयमा भन्न खोजेको मात्रै हो क्या।
खै त्यसको अध्ययन चाहिँ छैन मसित।
अब यस्तो हेर्नुहोस् मङ्सिरेजी, अब यो चाहिँ आयोजनाको कुरो गर्नुभयो तपाईँले। अब आयोजना बन्दैमा त्योले चाहिँ समृद्धि ल्याउँछ भन्ने हुँदैन। जस्तै यो भैरवाको, पोखराको फास्ट ट्र्याकको चाहिँ म अनि हाम्रो तामाकोसीको जलविद्युतको
त्यो कुरा पनि त्यो कुरा गरेँ भने त्यो अझै तपाईँले पनि कुरा बुझ्नु भएन।
त्यसले
मैले त्यही त भन्ने चाहिँ समितिले ल्याउँछ नि, त्यो त अगाडि नै आकलन गर्ने कुरा होला नि त, यो कारणले ल्याउँछ भनेर
त्यही त। अनि त्यो हो, त्यो चाहिँ के हो भन्दाखेरि अब कसैले सम्भाव्यता यस्तो हो, गर्छ
विज्ञहरू बसेर होइन यो चाहिँ नेपालमा आवश्यक हो, पोखरा इन्टरनेसनल एयरपोर्ट आवश्यक हो, भैरवा इन्टरनेसनल एयरपोर्ट आवश्यक हो, यो कारणले आवश्यक हो, नबनाइ हुँदै हुँदैन। यो बनाइयो भने चाहिँ यति वर्षमा यति पर्यटक आउँछन् अथवा यति यसरी तपाईँको यहाँ चाहिँ डेभलपमेन्ट हुन्छ भनेर चाहिँ त्यो तपाईँको तथ्याङ्क आँकडा सबै आउँछ होला नि त डिटेलमा, कि
आउँछ।
ए
यो पहिला सुरुमा त सम्भाव्यता अध्ययन हुन्छ।
त्यत्तिकै आउँछ
तपाईँले प्रक्रिया कुरा गर्नुभयो, सम्भाव्यता अध्ययन भयो, त्यहाँबाट माग भयो, त्यहाँको स्थानीयहरूले गरे, एउटा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ कुरा राखे, अनि त्यसपछि एउटा सम्भाव्यता अध्ययन भयो, त्यसको आधारमा चाहिँ अब डिपिआर बनाए, डिपिआर बनाएर चाहिँ लागत चाहिँ इस्टिमेट गरे, अनि त्यो प्रक्रिया अन्तर्गत चाहिँ राष्ट्रिय गौरव भनेर राज्यले छान्यो सरकारले, अनि त्यसपछि बन्या हो।
ए मङ्सिरेजी, एउटा कुरो सुन्नुहोस्।
यसको लागतै बढी छ क्या।
मङ्सिरेजी, एउटा कुरो सुन्नुहोस् तपाईँ। यो के हुन्छ भनेदेखि नेसनल प्लानिङ जुन छ हाम्रो देशको, नेसनल प्लानिङले चाहिँ तपाईँको राष्ट्रिय महत्त्वको गौरवको योजनाहरू चाहिँ तपाईँको ठुलो लगानीमा चाहिँ बन्ने जुन छ, जस्तै एयरपोर्टहरू भए, मेलेम्ची भए, त्यस्ता फास्ट ट्र्याकहरू भए, यी सारा चाहिँ राष्ट्रिय महत्त्वका चाहिँ योजनाहरू जुन छ नि, त्यो योजनाहरूमा चाहिँ त्यसले चाहिँ फिजिबिलिटी स्टडी गर्छ पहिले। फिजिबिलिटी स्टडी गरेर उसले चाहिँ सरकारलाई चाहिँ प्रस्तुत गर्छ, अनि सरकारले चाहिँ त्यहाँ गएर डिसिजन गर्छ। र त्यो फिजिबिलिटी स्टडीमा चाहिँ तपाईँको सबै कुरो हुन्छ। यदि तपाईँ त्यसलाई बिजनेस पिच भन्छ, त्यो पिचमा चाहिँ तपाईँको सबै कुरो चाहिँ त्यहाँ लेखेको हुन्छ। यहाँसम्म होइन, 100 वर्षसम्मको चाहिँ भावी चाहिँ के हुन्छ त्यहाँसम्मको चाहिँ कुरो लेख्या हुन्छ। यसमा कति चाहिँ लागत लाग्ने हो, यसमा इन्फ्रास्ट्रक्चर के हुन्छ, यसको चाहिँ पैसा चाहिँ कसरी चाहिँ आउन सकिन्छ, लोन मार्फत हो कि सरकारको चाहिँ आन्तरिक स्रोतबाट कति पर्सेन्ट, यी सारा जति छ नि यी सारा कुरो चाहिँ त्यहाँ चाहिँ समावेश गरिएको हुन्छ र त्यसलाई चाहिँ सरकारलाई चाहिँ दिन्छ। अनि सरकारले चाहिँ त्यसलाई मन्त्री परिषदबाट डिसिजन गरेर त्यसलाई चाहिँ त्यो फैसला गर्ने हो। अब यसमा त्यही भएर भनिन्छ क्या, यो सबै ठुला मान्छेहरू जुन तपाईँको चाहिँ यसमा जुन परेको छ नि, यी सारा चाहिँ जसले जसले चाहिँ त्यो राष्ट्रिय महत्त्वको योजनाको लागि चाहिँ त्यसमा चाहिँ ल्यायो, त्यसमा चाहिँ गडबड गरे, इम्प्लिमेन्टेसनमा चाहिँ कसरी के गर्यो, ती सारा कुराहरू त्यसमा। अनि त्यही भएर त्यहाँ फल्टहरू देखेर अख्तियारले चाहिँ के गर्यो भन्दाखेरि मुद्दा दायर गरेको छ। तर नेपालमा यो सबै कुरोहरू के हुन्छ भनेदेखि जति भ्रष्टाचार गरे पनि तपाईँको नेपालमा केही हुनेवाला छैन भन्ने कुरोको उदाहरण विगतका दिनहरूमा चाहिँ छ। जस्तै एनसेल प्रकरणमा एउटा चाहिँ त्यो के भन्छ ट्याक्स चोरी गर्ने प्रकरणमा, एउटा चाहिँ तपाईँको के हो लोकसेवा आयोगको जुन त्यो पाठक जुन थियो त्यसको प्रकरणमा, अनि त्यसपछि चाहिँ त्यो दिनेश शर्मा भन्ने को थिए, कति अर्ब घोटाला गरेका, त्यो भित्रबाट बाहिर, बाहिरबाट भित्र गर्दा गर्दै कहाँ गए के गए, यी सारा कुराहरू चाहिँ केही पनि हुँदैन। झलनाथको छोरोले लुम्बिनीमा कति खाएका छन्, सप्लायर कम्पनी नै भए पनि कति खाएका छन्, चिनिया ठेकेदारसँग कति लिएका छन्। र यहाँसम्म के हुन्छ भन्दाखेरि चलाकी राष्ट्रिय महत्त्वको योजनालाई सेनालाई दिइन्छ क्या नेताहरूले मिलेर। किन दिइन्छ भनेदेखि सेनामा चाहिँ कुनै कानुन लाग्दैन, सेनाको चाहिँ त्यहाँ अख्तियार लाग्दैन। अख्तियार त्यहाँ नपस्ने हो भनेदेखि त त्यहाँ जति घोटाला गरे पनि तपाईँको सेना र नेता दुइटैले चाहिँ मिलेर बाँडेर चाहिँ खान्छ। त्यही भएर चाहिँ तपाईँको यो केही पनि हुँदैन, प्रक्रिया पुऱ्याएर गरेको हुन्छ। हात्ती आयो हात्ती आयो फुस्सा, त्यही चाहिँ तपाईँको भ्रष्टाचारीहरूले न्यायाधीशलाई पनि किन्छ अनि न्यायले पनि चाहिँ बिक्छ, सबै बिक्छन्, थामथुम हुन्छ, त्यति हो क्या। अब अख्तियारले चाहिँ पैसा नपाएको होला, त्यही भएर उसले चाहिँ गरिदियो। उसले पनि भाग पाउने बित्तिकै ऊ पनि पछि चाहिँ हट्छन्। सरकारवादी मुद्दा हुन्छ यो। अनि कमजोर प्रमाणहरू चाहिँ लगाएर यो तपाईँको मुद्दालाई हलुको बनाइदिन्छ क्या एकदमै। अनि त्यसपछि चाहिँ केही पनि हुँदैन, अदालतले पनि हेरे जस्तो गर्छ, प्रमाण पुगेन भन्छ। अनि सब चाहिँ तपाईँको मिलेर सबै चाहिँ काले काले मिलेर खाउँ भाले हुन्छ, अरू केही पनि हुँदैन। के भयो, म बोल्ने बित्तिकै अछुतको व्यवहार गर्नु भएन नि मलाई।
होइन, तपाईँको कुरो चित्त बुझेर हामी किम कर्तव्य विमुख भए भन्न भएन, नतमस्तक भइयो।
होइन, गीतै गीत थियो नि, लुट्न सके लुट कान्छा यहीँ छ छुट क्या। 205वटा देशमा संसारभरिमा सबभन्दा राम्रो किन नेपाल भनेको सधैँ चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि अस्थिर देश हो। यहाँ सधैँ चाहिँ तपाईँको के हुन्छ भनेदेखि अब रुल अफ ल नभएको देश, खालि लेखेको मात्रै छ क्या, तर त्यसलाई इम्प्लिमेन्टेसन नहुने देश हो क्या। अनि यहाँ चाहिँ
यस्ता यस्ता ठुला आयोजनाहरू सरकारलाई चाहिँ बनाउने सरकारले बनाउने भनेपछि स्वतः भ्रष्टाचार हुन्छ भन्ने कुरो चाहिँ ध्रुव सत्य कुरा हो नि। यस्ता कुराहरूमा चाहिँ थाहा पाउँदा थाहा पाउँदै हामी पनि बहस गर्नु भनेको फेरि अर्को बेकुफीपन हो क्या। हाम्रो भ्रष्टाचार हुने भएर नै त्यो राज्यले गर्ने हो क्या त्यस्ता ठुल्ठुला परियोजनाहरू।
हाम्रो
त्यति हो।
हाम्रो हाम्रो देश जहिले पनि तरल अवस्थामा रहिरहने देश। 32 वर्ष भयो प्रजातन्त्र आएको, 32 वर्षमा चाहिँ तपाईँको 30वटा सरकार बनेको छ। हेर्नुहोस् गएर 29-30वटा, कसैले चाहिँ 5 वर्ष टर्म पुरा गर्न सकेको छैन। अब जुन देश चाहिँ तपाईँको यति अस्थिर छ राजनीतिक किसिमले, त्यहाँ चाहिँ तपाईँको रुल अफ ल त हुनै सक्दैन, उद्दण्डता चाहिँ तपाईँको व्यापक छ
छ छ छ छ तपाईँले अब बोधो लगाएपछि मात्रै अस्थिर सरकार होइन, जुद्ध शमशेरदेखि आजसम्म नेपालमा कोही पनि 5 वर्ष प्राइम मिनिस्टर भएको छैन क्या, जुद्ध शमशेरको राणाकालदेखि नै।
होइन।
यो कुरो चाहिँ बिर्सिनुहुन्न हामीले।
राणा राणा
1990को हो, 1990देखि आजसम्म नेपालमा अहिलेसम्म यो कति वर्षमा भन्दाखेरि 82 92 वर्ष भयो। यो 92 वर्षमा अहिलेसम्म कुनै पनि सरकारले 5 वर्ष काम गरेको छैन। राणाकाल होस्, शाहकाल होस् वा डेमोक्रेटिक काल होस् वा गणतन्त्र काल होस्।
त्यति होइन, त्यतिखेर त एकतन्त्रीय शासन थियो, जहानिया शासन थियो।
तपाईँलाई आश्चर्यचकित होला, सबैभन्दा धेरै शासन गर्ने भनेको केपी ओलीले हो, धेरै दिन तीमध्ये।
होइन, यो कुरो छ कि पहिले त एकतन्त्रीय शासन थियो, जहानिया शासन थियो, के के शासन थियो, पञ्चायती व्यवस्था, यी सबै अटोक्रेसी थियो। तर जब जनताको हातमा आए भन्ने कुरो चाहिँ गर्छ नि डेमोक्रेसी भनेको, तर डेमोक्रेसीमा पनि त त्यही कुरो भइरहेछ भन्न खोजेको। त्यही भएर मैले 32 वर्ष भनेको। त्यही भएर यो हाम्रो देश जहिले पनि तरल अवस्थामा रहिरहन्छ क्या। विशिष्ट परिस्थिति भन्छ झन् नेताहरूले भाषण ठोक्दाखेरि कुर्कुच्चा उठाएर भाषण ठोक्छ नि, हो त्यतिखेर भन्छ विशिष्ट परिस्थितिमा हाम्रो देश गइरहेछ। र दुनो कसरी सोझ्याउँछ थाहा छ? एउटा नसा दिन्छ नेपाली जनतालाई, जेनजी युवाहरूलाई। कसलाई देखाउँछ? कहिले चाहिँ इन्डिया देखाउँछ, कहिले चाहिँ चाइना देखाएर राष्ट्रवादको नसा चाहिँ दिन्छ। अनि नेपाली जनता म मूर्ख भन्दिनँ, जसले चाहिँ चलाउँछन् झोले पोले सोले, मैले पहिले भनेको थिइनँ झोले बोडे सोले, यी सबैले चाहिँ व्यापक शङ्खनाद गर्छन् यो राष्ट्रवादको। अनि त्यो नसामा चाहिँ नेपाली जनता चाहिँ बहकिन्छ र यी सारा कुराहरू दबेर जान्छन्, ओझेलमा पर्छ र कसैले सोध्दैन कुनै जनताले कि यो किन गरिस् त्यस्तो, किन राष्ट्रवादको चाहिँ हफिङ खाएको हुन्छ। अनि हामी जनता के गर्छौँ भनेदेखि छिमेकी मुलुकहरूलाई गाली गरेर चाहिँ बस्छौँ अनि उनीहरूको कुरोमा चाहिँ लाग्छौँ क्या। सबभन्दा ठुलो चाहिँ कारण चाहिँ तपाईँको यही हो। भनेपछि यी नेताहरूले हामीलाई कतिसम्मको मूर्ख र बेकुफ बनाएको छ ल हेर्नुहोस्। तर नेपाल गाउँमा बस्छ, गाउँका जनता चाहे हिमाल होस्, पहाड होस्, मधेस होस्, उनीहरूलाई योदेखि यो राष्ट्रवाददेखि केही मतलब छैन। उनीहरूले के चित्त बनाउँछ कि भने हाम्रो देश राम्रो भइदियोस्, खाना लगाउन कम्तीमा सरकार हो, हामीलाई शान्तिले चाहिँ हामीलाई गरी त खान देऊ, हलो जोतेर भए पनि गरी खान देऊ न शान्तिले, त्यो पनि दिएको छैन क्या। अनि यो कसले वितण्डा मचाउँछ? ठुल्ठुलो सहरमा चाहिँ जसले क्यारेम खेलेर बस्छ दिनभर, जसले 10 कप चिया खान्छ दिनभर, अनि चिया पसलमा गफ गरेर बस्छन् र अफिसहरूमा गएर दलाली खान्छन्, अनि तपाईँको चाहिँ सरुवा बढुवामा दलाली गर्छ, अनि निमुखा जनतालाई चाहिँ बोकी बोकी ल्याएर चाहिँ मुद्दा लडाएर वकिलहरूसँग कमिसन खान्छ, पेटी लगेर चाहिँ तपाईँको सरुवा बढुवामा चाहिँ तपाईँको न्यायाधीशदेखि लिएर उच्च पदस्थहरू नेताहरूलाई गएर घरमा गएर उसका श्रीमतीहरूलाई चाहिँ बुझाउँछन् र त्यसबाट कमिसन खान्छन्। हो, त्यहाँकोबाट कमिसन खाएको पैसाले आफ्नो छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा पढाउँछन्, आफूलाई चाहिँ राम्रो लुगा लगाउँछन्, भरदिन क्यारम खेल्छन्, अनि बेलुका पऱ्यो भनेदेखि तपाईँको भट्टीमा छिरेर चाहिँ मासु चिउरा र दारू दन्काउँछन् र जब कुरो आउँछ उनीहरूले राष्ट्रवादको कुरो गर्छन्। अनि उनीहरूले नै आफ्नो दुनो सोझ्याउनलाई इन्डियालाई गाली गर्छ, कहिले चाइनालाई गर्छ, हामीलाई त्यसरी चाहिँ मूर्ख बनाउँछन् र आफ्नो दुनो सजाउँछन्। त्यही भइरहेछ नेपालमा, अरू केही पनि होइन। धन्यवाद। अब यो कुरो गर्यो भनेदेखि त्यही मान्छेहरू हेर्नुहुन्न क्लब हाउसमा आएर पनि तिमीहरू विदेशमा बसेर नेपाली जनतालाई नेपाल देशलाई गाली गर्छस्, उनीहरूले के थाहा, उनीहरूले कसरी पोर्ट्रेट गर्छ भनेदेखि नेपाली जनता भनेको हामी नै हो र नेपाल देश भनेको पनि हामी नै रिप्रेजेन्ट गर्छौँ क्या। अनि यसलाई बङ्ग्याइदिन्छ क्या कुरोलाई। हामीले त नेपाल देशलाई गाली गरेको होइन नि, हामीले त जुन नेपाल गाउँमा बस्छ त्यो निमुखा जनतालाई गाली गरेको होइन नि। हो, प्रश्न चाहिँ यस्ता चोर फटाहरूलाई गरेको हो कि न जागिर छ न बिजनेस छ न केही छ, कहाँबाट उसको श्रीमतीले सिङ्गापुरे साडी लगाउँछन्, त्यत्रो ठुल्ठुलो महँगो स्कुलमा उसका छोराछोरी पढ्छन्, उसको चाहिँ सेखी यत्रो कसरी छ? हो, तिनीहरूलाई प्रश्न गर्यो भनेदेखि, स्रोत खोजिने हो भनेदेखि हामीलाई गाली गर्छन्, तिमीहरू नसिका, तिमीहरू बाहिर बसेर चाहिँ देशसँग जोड दिन्छ, राष्ट्रवादसँग जोड दिन्छ, एहे हाम्रो देशलाई गाली गर्यो, हेर्नुहोस् है कति बाठो छ। त्यही भएर के भन्छु मङ्सिरेजी, जति उफ्रे पनि केही पनि हुँदैन। आखिर तपाईँ पनि चाहिँ हामीलाई चाहिँ यो विदेशी यिनीहरू छोडेर गए, भागेर गए, अनि यो भगौडा हो भन्ने मान्छे मध्येको तपाईँ पनि हो क्या। के ठुलो कुरो गर्नुहुन्छ, केही पनि हुनेवाला छैन। जय नेपाल।
भगौडा भनेको आफैमा नेगेटिभ शब्द होइन क्या। के यार ठाकुरजी, तपाईँ फेरि पुरानो कुरालाई किन बोल्नुहुन्छ? भगौडा भने नेगेटिभ शब्द हो। भगौडा भने त जे कर्म गरे हो, जे काम गरे हो, जे परिस्थितिमा ऊ छ त्यसलाई भन्ने शब्द न हो। दलित भन्ने नराम्रो हो, नेगेटिभ शब्द हो दलित भन्ने होइन नि। एक थरीले के भन्छ, दलित आफै दलित भन्दै बस्छ, कहिले चाहिँ त्यो मान्छे चाहिँ माथि उठ्छ, आफै दलित घोषणा गर्छ, आफै भत्ता थाप्छ, कोटामा आफै बस्छ, म दलित हुँ, मलाई कोटा दे, मलाई भत्ता दे भन्छ।
अनि तिनीहरू राइज हुन्छ भनेर एक थरीले तर्क गर्छ क्या। तपाईँको तर्क पनि त्यस्तै भयो। तपाईँलाई भगौडा भने चाहिँ तपाईँ नराम्रो भन्न खोजेको हो त, तपाईँको स्ट्याटसमा भगौडा हो त, तपाईँ भगौडा त हो नि त। तपाईँले भगौडा नेगेटिभ एउटा सेन्समा बुझ्नुभयो क्या ठाकुरजी, त्यसलाई करेक्सन गर्नु, सच्याउनुहोस्, मिलेन तपाईँको कुरा। तपाईँले सोच्नुभयो, तपाईँले सङ्कुचित अर्थमा भगौडा बुझ्नु भएको छ। एउटा सेनामा चाहिँ अब युद्धमा हिँडेको मान्छे त्यो युद्ध मैदान छोडेर चाहिँ भागेको मान्छेलाई तपाईँले भगौडा, त्यसलाई मात्रै भगौडा बुझ्नु भएको छ, त्यो होइन नि सर। हरेक क्षेत्रमा भगौडा हुन्छ नि। त्यो सङ्कुचित अर्थमा तपाईँले भगौडालाई चाहिँ बुझिराख्नु भएको छ, त्यसको व्यापक अर्थमा भगौडाको प्रयोग हुन्छ क्या। निरज ठाकुर भगौडा हो, तर यसको अर्थ त्यो नेगेटिभ अर्थ लाग्दैन क्या, लाउनु पनि हुँदैन, कसैले लगाएको पनि छैन।
यो भगौडा भन्ने वर्ड त अलि सकारात्मक सुनिँदैन नि त मान्छे सर।
यही त छ त। यो त्यो ट्युनिङ, कानको ट्युनिङ चाहिँ अब रिसेट गर्नु पर्ने श्रीराम सर, होइन?
रिसेट भनेर हुन्छ, तर त्यो सकारात्मक सुनिँदैन। त्यो एउटा रेस्पेक्टफुल्ली बोल्नुपर्छ कि।
के भगौडाको अर्को सिनोनिम के हुन्छ श्रीराम सर? ल अब तपाईँले अब
होइन, त्यो वर्डै प्रयोग गर्नु हुँदैन। विदेशमा गएर बस्ने साथीहरूको कुनै कुनै त्यस्तो छैन, ठिक छ उहाँहरूको कुरा।
एनआरएन भनौँ न, एनआरएन भनिदिनु पर्छ, ससम्मान एनआरएन भनिदिउँ नि त उहाँहरूलाई।
सम्मान हो नि, उहाँहरूले आफ्नो राइट प्रयोग गरेर बस्नुभएको हो, त्यो त्यत्तिकै बस्नु भएन, आफ्नो योग्यता देखाएर गर्नुभएको हो। अझ उहाँहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड अब एभरेजमा छ, राम्रो गर्नुभएको छ। हामी खुसी हुनुपर्छ नि उहाँहरूको प्रगति होइन, उहाँहरूले चाहिँ देश प्रेममा देखाउने आफ्नो रुचि, यो हिसाबले।
अब ससम्मान चाहिँ म उहाँहरूलाई एनआरएन नै भन्न चाहन्छु। भगौडा भन्दाखेरि उहाँलाई चाहिँ अलिकति अब त्यस्तो होइन, के अरे यो ब्याड फिल हुन्छ भने त्यो चाहिँ अब नगरौँ। म पनि अब कम गर्ने कोसिस गर्छु, कहिलेकाहीँ खण्ड आउँछ, गर्नै पर्ने हुन्छ। त्यो चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि त्यो झर्रो शब्दमा विश्वास गर्छु श्रीराम सर म चाहिँ फेरि यो पोलिस वेल त्यो के अरे त्यो पोलिस डिजाइन त्यो
त्यो शब्दले चाहिँ कोही सकारात्मकता दिँदैन क्या, त्यस्तो लाग्छ मलाई।
म होइन अब त्यो अब यस्तो हो, यो फेरि यस्तो भयो क्या श्रीराम सर, हाम्रोमा चाहिँ यो पश्चिमाहरूले के गरिदियो भने नि, यो के भन्ने अब हामीलाई चर्पी भन्यो डुङडुङती गनाउँछ होइन, अथवा शौचालय भन्यो भने, अनि टोइलेट भन्ने बित्तिकै तपाईँको पुरा मगमग बास्ना आउँछ क्या श्रीराम सर। यस्तो साइकोलोजी डेभलप भइदियो क्या हो। यो पनि अलिकति रङ डिरेक्सनमा हामी छौँ कि लाग्छ है मलाई चाहिँ। अब हुँदा हुँदा त्यो पहिला पनि धेरै डिस्कस पनि भएको थियो होइन। एकछिन
नेपालीहरू विदेशमा गएर बस्नुमा कुनै कुनै नकारात्मकता छैन क्या।
त्यो कुरा त्यो त कुरा गरेकै होइन। आमा भन्दा हामीलाई चाहिँ कस्तो भने कस्तो आफै हामीलाई अहिलेको चाहिँ अहिलेको यो जेनेरेसन त आमा भन्ने अ पनि उच्चारणै गर्दै गर्दैन। घटीमा मम्मी भन्नु पर्यो, मम भन्नु पर्यो, मामु अब होइन, त्यसको नेपालीकरण मामु भएको छ अहिले। आमा भन्दाखेरि पाखे भइन्छ श्रीराम सर अहिले। तपाईँले पनि भने चाहिँ त्यस्तै हो, त्यो शब्द आफैमा तपाईँको चाहिँ नराम्रो राम्रो नराम्रो राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसलाई कसरी ग्रहण गर्ने, कसरी चाहिँ अब लिने भन्ने कुरा मात्रै हो कि। अब अहिले आमा भन्यो भने आमाले पनि मलाई आमा नभन भन्छ क्या अहिलेको आधुनिक आमाले, मामु भन्, मम भन्, मम्मी भन्, हप्काउँछ अहिले। तर आमा भन्ने शब्द आफै नराम्रो हो सर, श्रीराम सर। हामीले त आमा नै भनेर आएको हो, त्यसरी नै हुर्किआयो हामीले त।
आमा, हजुरआमालाई पो आमा भन्ने चलन आयो त सर। लोक सरलाई सोध्नु पर्यो, यो के समाजशास्त्रीय कुरा हो सर, यो भनिदिनु पर्यो सरले। लोक सर, सर चाहिँ गोसाई कुण्डमै अल्लो बनाइदिनु भयो।
मङ्सिरेजीको गनगन चाहिँ अब समाप्त भयो कि क्या हो?
के भयो खोइ, के भयो यहाँ? पुलिस खण्ड सर त के भयो लोक सर? हेलो।